स्वार्थ मिलाउन मन्त्रीमण्डल विस्तार, सम्भव छ त निर्वाचनको आधार? मुद्दा एकातिर पन्छाएर सत्तामा ध्यान, कहिलेसम्म गरिरहने जनताको अपमान? संविधान संशोधन पनि अझै अन्यलमा, दलहरूको किचलोले मुलुक थप सङ्कटमा। आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान पनि उही नै रहेको छ। अहिले किचलो बनेर बसेको राजनीतिका केही बुदागत समस्याका विषय प्रसङ्गमा आज हामी केन्द्रित रहेर छलफल गर्दैछौँ, किनकि संविधान संशोधन, स्थानीय तहको निर्वाचन र यिनै वरिपरि संविधान संशोधनमा रहेका केही बुदाका सन्दर्भमा नेपालको मूल राजनीति केन्द्रित भएको छ र बहस र छलफल त्यसैमै बढी केन्द्रित छ। र किचलोमा राजनीति झनै किचिँदाखेरि आम नागरिकमा भने थप निराशा बढेको छ र आम नागरिकको राजनीतिप्रति थप नैरसता थपिँदै गएको छ। त्यसकारण आजको यो निराशाजनक राजनीतिको यो निकास कहिले हुन सक्छ भन्ने विषय सन्दर्भ नै आज हामीले आजको सन्दर्भको बहस बनाएका छौँ। किनकि राजनीति भनेको मूल नीति हो। मूल नीति नै लामो समयदेखि सङ्क्रमणमा बस्दाखेरि राज्यका हरेक क्षेत्रमा त्यसको प्रभाव पर्छ र राजनीतिको नीति स्पष्ट हुन नसक्दा र त्यसले निकास पाउन नसक्दाखेरि हरेक क्षेत्रमा त्यसले अवरोध र समस्या दिएको छ। आज हामी यो प्रमुख राजनीतिक दल र मधेसी मोर्चा बीचको यो राजनीतिक स्वार्थ, व्यक्तिगत स्वार्थ, दलगत स्वार्थ कारण अत्यन्तै अप्ठ्यारो पुगेको नेपालको मूल नीतिका सन्दर्भमा आज हामी बढी केन्द्रित भएर छलफल गर्दैछौँ। किनकि अहिले राजनीतिक निकास नहुँदाखेरि 62, 63 होस् अथवा 65 वर्ष पछाडि प्राप्त उपलब्धि संस्थागत हुन्छ कि हुँदैन भन्ने विषय नै अहिले अत्यन्तै गहनताका साथ अगाडि बढेको छ। त्यसकारण स्थानीय तहको निर्वाचन हुनुपर्यो र त्यति मात्र होइन, तीन तहको निर्वाचन पनि यही सरकारले होइन कि यही अहिलेको सरकारले स्थानीय तहको निर्वाचन गर्ने एजेन्डा बोकेर सिंहदरबार पसेको थियो र यो सरकारको यो एजेन्डा नै पुरा हुन नसक्ने अवस्थामा पुगेको छ। किनकि मधेसी मोर्चाले संविधानमा आफ्नो अपनत्व नभएको र संविधानमा आफूहरू पछाडि परेको र संविधानले आफूहरूलाई अस्वीकार गरेको भन्दै यो नयाँ संविधानलाई आत्मसात गर्न सकेका छैनन्। त्यसकारण मधेसी मोर्चाको लामो आन्दोलन, त्यस पछाडि संविधान संशोधनको प्रस्ताव र त्यसमा विपक्षी नेकपा एमालेको अडान र संविधान संशोधनमा औचित्यको खोजी र त्यस पछाडि फेरि संविधान संशोधनमाथि पनि फेरि मधेसी मोर्चाको संशोधनको माग र यो संशोधन प्रस्तावलाई स्वीकार्न नसकिने नेकपा एमालेको धारणा अथवा अडान, यिनै बीचमा अड्किएको नेपालको राजनीतिका विषयमा आज हामी बढी केन्द्रित भएर तपाईँको माझ छलफल गर्ने प्रयासमा रहनेछौँ। किनकि राजनीतिक निकास नहुँदाखेरि हरेक क्षेत्रमा अस्थिरता उब्जिएको छ र हरेक क्षेत्र अस्तव्यस्त भएको छ। 2074 माघ 7 गतेभित्र यो नयाँ संविधान कार्यान्वयन गरेर हामी विकेन्द्रीकृत शासन प्रणालीमा जानुपर्नेछ। किनकि केन्द्रीकृत शासन प्रणालीको हामीले संविधान सभा मार्फत नयाँ संविधानबाट अन्त्य गरेको घोषणा गरिसकेका छौँ। त्यसकारण हामीसँग अत्यन्तै कम समय छ। हामीसँग करिब करिब 12-13 महिनाभन्दा बढी समय हामीसँग छैन र यो बिचमा हामीले यो नयाँ संविधानको कार्यान्वयन गरिसक्नुपर्ने अवस्था छ। तर दलहरूको दलगत र व्यक्ति स्वार्थका कारण गर्दाखेरि सङ्घीयता नै सङ्कटमा परेको आभास हुन थालेको छ र प्रमुख राजनीतिक दलहरूले सङ्घीयतालाई आफ्नो धर्म ठान्थे, तर त्यसमाथि सङ्घीयताका सन्दर्भमा पनि अब फेरि पुनर्विचार गर्नुपर्ने आवश्यकता औँल्याउन थालेका छन्। त्यसकारण अब धर्मनिरपेक्षताको सवाल पनि उठिरहेको छ, सङ्घीयताको सवाल पनि उठिरहेको छ। यही बीचमा अहिले प्रदेश विभाजन अत्यन्तै पेचिलो बनेर बसेको छ र त्यो बीचमा स्थानीय तहको निर्वाचन नभएको करिब 15 वर्ष भइसक्यो। स्थानीय तहको निर्वाचन पनि अस्तव्यस्त हुने भएको छ। त्यसकारण यो हरेक क्षेत्रमा नेतृत्वविहीन यो मुलुकले कहिलेसम्म धान्न सक्छ भन्ने सवाल पनि उठेको छ र त्यसकारण यो अस्तव्यस्ततालाई अन्त्य गर्नको लागि आजको हाम्रो प्रयास पनि रहन्छ र निष्कर्ष निकाल्ने र उपयुक्त वातावरण यो अहिलेको अप्ठ्यारो जटिलतालाई सहज रूपमा अवतरण गर्नका लागि उपयुक्त बाटो के हुन सक्छ भन्ने विषय प्रसङ्ग पनि आज हामी छलफल गर्नेछौँ। यिनै विषय वस्तुलाई समेटेर तयार पारिएको एउटा रिपोर्ट तपाईँमाझ म प्रस्तुत गर्छु। त्यस पछाडि बाँकी अंश र छलफल लिएर अर्को संस्करणमा उपस्थित हुनेछु। माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै गर्नुहोला।
स्वार्थ मिलाउन मन्त्रीमण्डल विस्तार, सम्भव छ त निर्वाचनको आधार? मुद्दा एकातिर पन्छाएर सत्तामा ध्यान, कहिलेसम्म गरिरहने जनताको अपमान? संविधान संशोधन पनि अझै अन्यलमा, दलहरूको किचलोले मुलुक थप सङ्कटमा। आजको सन्दर्भ।
सरकारको प्रमुख कार्यभार संविधानको कार्यान्वयन र भूकम्पपछिको पुनर्निर्माण हो, जुन कुरा सरकारको नीति तथा कार्यक्रममा समेत उल्लेख छ। तर वर्तमान सरकार दुवै विषयबाट एकदमै पर पुगेको देखिन्छ। संविधान कार्यान्वयनका लागि आवश्यक तीन तहको निर्वाचन गर्ने विषयमा सरकारको स्पष्ट नीति र कार्ययोजना केही पनि छैन। मधेस केन्द्रित केही दलको माग सम्बोधनका लागि भन्दै सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयकको विपक्षीहरूले एक स्वरले विरोध गर्दै आइरहेका छन्। त्यति मात्रै होइन, संशोधन मार्फत सुधार नहुने हो भने उनीहरूले नै विधेयक अस्वीकार गर्ने बताइरहेका छन्। यस्तै विषयले सरकारको मुख्य कार्यभार छायामा पर्दै गएको छ। विधेयकको विरोधमा एक महिनासम्म सडक र सदनमा आन्दोलित विपक्षी दलहरू राष्ट्रघाती प्रस्ताव आएको भन्दै छलफलै चलाउन नदिने चेतावनी दिइरहेका छन्।
24 गते सभामुखले प्रमुख प्रतिपक्षी दलको विरोधको बावजुद पनि जुन षड्यन्त्रमूलक ढङ्गले, अर्थात् यसलाई के भन्न सकिन्छ भने छापामार शैलीमा जुन संशोधन प्रस्ताव टेबल गर्नुभयो, त्यो वास्तवमा नितान्त त्यो घातक छ। त्यो देशको निम्ति, जनताको निम्ति, देशको राष्ट्रियताको निम्ति, राष्ट्रको सार्वभौमिकताको निम्ति त्यो अत्यन्तै घातक छ। त्यसको पक्षमा नेकपा एमाले लगायत 9 दलले जुन विरोध गरेका छन् त्यो विरोध कायम छ।
विपक्षीहरूसँग सहमतिको लागि वार्ता र छलफल गर्नुपर्ने सत्तापक्ष भने कुनै पनि हालतमा संशोधन विधेयक पारित हुने दावी गरिरहेको छ। हुन त सत्तापक्ष र प्रतिपक्षको अहिलेको अङ्कगणित हेर्ने हो भने पनि संशोधन विधेयक पारित हुनेमा कुनै निश्चितता छैन। तर पनि सत्तारूढका नेताहरू प्रस्ताव पास हुने बताइरहेका छन्।
संविधान संशोधन सर्वसम्मत कहिल्यै पनि हुँदैन।
स्वार्थ मिलाउन मन्त्रीमण्डल विस्तार, सम्भव छ त निर्वाचनको आधार? मुद्दा एकातिर पन्छाएर सत्तामा ध्यान, कहिलेसम्म गरिरहने जनताको अपमान? संविधान संशोधन पनि अझै अन्यलमा, दलहरूको किचलोले मुलुक थप सङ्कटमा। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ अहिलेको किचलोमा बसेको दुईवटा राजनैतिक मुद्दा, संविधान संशोधन र संविधान संशोधनमाथि पनि संशोधनको प्रस्ताव र स्थानीय तहको निर्वाचनको विषयमा हामी बढी केन्द्रित भएर आज छलफल गर्ने प्रयासमा रहनेछौँ। किनकि राजनीतिक रूपमा राजनीतिक नीति नै परिवर्तन नभएसम्म र राजनीतिक नीति परिवर्तन गर्ने नेतृत्वकर्ताको सोचमा परिवर्तन नभएसम्म यो मुलुकले निकास पाउने सम्भावना रहँदैन। त्यसकारण अहिलेको विषय यसमै केन्द्रित भएको छ र सोचमा परिवर्तन ल्याएर आम नागरिकमा भएको निराशाको अन्त्य गर्नुपर्छ भन्ने अहिलेको आम नागरिकको भावना यही नै छ। तर यो देशमा केही स्वार्थको राजनीति गर्नेहरू र केही व्यक्ति स्वार्थ, केही दलगत स्वार्थको कारणले गर्दाखेरि अहिलेको राजनीतिक अन्यलताले मुलुक नै अप्ठ्यारोमा परेको छ र अप्ठ्यारो पर्दा हरेक क्षेत्रमा प्रभाव परेको छ। हामी भन्थ्यौँ यतिखेर राजतन्त्रको अन्त्य गरे पछाडि सम्पूर्ण समस्याको हल हुन्छ भन्नेहरू यतिखेर राजतन्त्रमा एकजना राजा थिए, अहिले थुप्रै राजाहरू बजारमा छन् र सिंहदरबारदेखि राष्ट्रपति शीतल निवास भवनसम्म थुप्रै राजाहरूले गर्दाखेरि यो मुलुकले निकास पाउन नसकेको नागरिकहरूको आक्रोश रहेको छ। किनकि 62-63 को जनआन्दोलन होस् अथवा 10-10 वर्षको सशस्त्र द्वन्द्व होस् अथवा मधेस आन्दोलन होस् अथवा जनजातिको आन्दोलन अथवा थारू समुदायको आन्दोलन, तर निकास आन्दोलनको लागि भएका ती निकासको लागि भएका आन्दोलन पनि व्यर्थ साबित हुन थालेका छन् र केही केही स्वार्थले गर्दाखेरि, मूलभूत रूपमा केही निहित स्वार्थले गर्दाखेरि यो मुलुक अहिले अत्यन्तै कठिन अवस्थामा पुगेको छ र यो नयाँ संविधान के हुन्छ भन्ने सवाल नै अहिले अत्यन्तै अप्ठ्यारोमा र पेचिलो बनेको छ र शङ्काको घेरामा परेको छ। आज हामी यिनै विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। छलफलमा यतिखेर मसँग हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका सहमहामन्त्री राकेश कुमार मिश्र। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हामी छु।
तपाईँ त आराम हुनुहुन्छ, मुलुकलाई चाहिँ अनि यो मुलुकका जनतालाई चाहिँ आराम छैन।
मुलुक जनता आराममै सधैँ रहिरहन्, कहिले पनि कष्ट नभोगुन्, द्वन्द्वमा नपरुन्, समग्र सबै जनताको समष्टिगत रूपमा समग्र विकास होस् भन्ने चाहनाको हिसाबले हामी अघि बढिरहेका छौँ। तर जुन आफूलाई परिवर्तनको वाहक भन्ने, परिवर्तनकारी शक्ति सधैँ नै बढिरहने र भनिरहने तर यथास्थितिमा रहिरहने यी तीन ठुला दलका आपसी रणनीति, देखावटी लडाई र भित्रभित्र खाइपाई आएको संरचनागत अधिकारलाई पनि खोस्ने खालका प्रवृत्तिका कारण चाहिँ अहिले यो समस्या उत्पन्न हो।
यी तीन प्रमुख राजनीतिक दलका नेतालाई त खानको लागि जनताले नै अनुमति र अनुमोदन गरेका छन्। तपाईँहरूलाई त जनताले खानाको लागि अनुमोदन नै गरेका छैन, त्यही पनि तपाईँहरू अब खाना पाउनुपर्छ भनेर जबरजस्ती गर्दै हुनुहुन्छ।
हैन, हामीले त खाना पाउनुपर्छ वा हाम्रो स्पष्ट रूपमा हामीले के भन्दै आएका छौँ भने कि जुन समुदायलाई विभेदमा पारियो, पछाडि पारियो, ती समुदायको हक र अधिकार र सबै ठाउँमा समानुपातिक र समावेशी पहुँच हुनुपर्दछ। त्यसको लागि हामी लडाइँ लड्दै आएको छौँ। यो लडाइँ हाम्रो चौथो पुस्तासम्म पुगिसकेको छ। रघुनाथ ठाकुरदेखिको इतिहासलाई केलाउने हो भने अहिलेसम्म त हामी लडी नै रहेछौँ र जनताको लागि लडिरहेछौँ। आफ्नो व्यक्तिगत स्वार्थ, कुनै नेताको स्वार्थ, कुनै पार्टीको स्वार्थ भन्दा पनि समग्रमा विभेदमा पारिएका, चाहे पहाडका जनजाति हुन्, चाहे शिल्पी समुदाय हुन्, चाहे अन्य समुदाय हुन्, मधेसका समुदाय हुन्, सबैको समग्र विकास। यो मुलुक सबैको साझा हो। हामी साझा बनाउनलाई प्रयत्न गर्ने, यी तीन ठुला दल बनाउँदा भनाउँदाहरू आफूलाई चाहिँ त्यो साझा हुन नदिने, एक भनौँ न एक खालको फेसलाई मात्रै सातामा हेर्न चाहने मनोविज्ञान, यो कालो अनुहार, यो धोती लगाएको अनुहार, यो टुटे फुटेको नेपाली बोल्ने अनुहारलाई हेर्न नचाहनेहरूको ले गन्जागोल गर्यो।
तपाईँहरू यो मिश्रज्यू तपाईँहरू यो अनुहारको रङको राजनीति कहिलेसम्म गर्ने?
हामीले रङ्ग कहिले पनि गरेनौँ। यदि गरेको भए मधेसबाट पहाडी समुदायका नेताहरू जित्ने नै थिएन। हामी रङको हैन राजनीति गरेको भए तपाईँको समग्र पहाडमा हामीले हिली पिपुल जति आयो हामीले ससम्मान स्वागत गर्यौँ।
यस्तो हो, तपाईँहरू चाहिँ रङको राजनीति गर्न खोज्ने नेताहरू चाहिँ रङको राजनीति गर्न खोज्ने होइन, जातीय राजनीति गर्न खोज्ने, अनि त्यहाँका जनताहरू चाहिँ मिलेर मिलेर राजनीति गरौँ भन्न गर्न खोज्ने।
हामीले रङको गरे रङ हैन, यो रङ भएको
तपाईँहरू भड्काउने जनता चाहिँ कति इमान्दार र कति सक्षम, कति इमान्दार, कति सोझा रहेछन्। जनता चाहिँ मिलाउन खोज्ने, तपाईँहरू चाहिँ भत्काउन खोज्ने।
हैन, हामी रङकै अनुहार, रङकै कारण, चेहराकै कारण, फेसकै कारण, ड्रेसकै कारण, नेपाली टोन काठमाडौँ जस्तो र पोखरा जस्तो नभएकै कारण हामीले विभेदमा पार्यो। त्यसकारण यो कुरा उठाइरहेको छु। हाम्रो उठान भनेको हामीले सुरुदेखि नै हामी नेपाली बोल्यौँ, टुटे फुटेको थियो, नागरिकता देखायौँ, मानेनन्। चेहराको हिसाबले जब हामी विभेदमा पर्यौँ त्यहीलाई एउटा आइडियोलोजीको रूपमा लिइरहेछौँ। हामी त के भन्छौँ भने कि हामी साझा बनाऊ, हामी यहीँ बस्न चाहिरहेछौँ, यहीँ बस्न हामी खोजेका छौँ, तर तिमीहरू पर जाओस्। गर्दा गर्दा आन्दोलनमा हामीलाई बोर्डरसम्म त धकेली नै दियो, चारैतिर सहरमा कर्फ्यू लगाइदियो, घरबाट निस्किन नदियो, हामीलाई अब सास लिने अक्सिजन लिने ठाउँ नभएर हामी बोर्डरतिर गयौँ। गर्ने यिनीहरू हुन्, यिनीहरूले हामीमाथि विभेदमाथि विभेद गर्दै जाने। तपाईँहरूको के इच्छा छ? हामी सहेर बस्दै गरौँ सदियौँसम्म? पहिलाका पुस्ताहरू परे किनभने तिनीहरू काठमाडौँ आएका थिएनन्, पहिलाका पुस्ताहरूले यिनीहरूको षड्यन्त्र बुझेनन्।
अब 65 वर्ष अगाडि तपाईँहरू
आज 21वीं सदीका हामी युवा यी शासकका षड्यन्त्र पलपलका बुझिरहेछौँ।
मिश्रज्यू, हामी 65 वर्ष अगाडिको इतिहास कोट्याएर इतिहासलाई धिक्कार्ने कि अब नयाँ इतिहास बनाउने?
हामी त समग्र नेपालको साझा इतिहास बनाउनको लागि हाम्रो आन्दोलन नै सही हो। हामीले यो आन्दोलन नगरेको भए, हाम्रो यो आन्दोलन नभएको भए यो साझा नेपाल बन्ने नै थिएन। एक भेष, एक भाषा, एक ड्रेस यो दुनियाँको कुनै पनि देशमा छैन। अब तपाईँले दौरा सुरुवाल ल्याएर अब तपाईँको जेठ र वैशाखमा तपाईँ मधेसमा लाउनु भयो भने तपाईँ एकछिन टिक्न सक्नुहुन्न। त्यहाँका मान्छेलाई त हाफमा पनि हाफ चाहियो, त्यहाँ गर्मीको। त्यस कारणले एक भाषा, एक भेष, एक संस्कृति अब चल्दैन यो देशमा।
त्यो सबैको भाषा भाष मिश्रज्यू, सबैको भाषा, सबैको संस्कार, सबैको कला संस्कृति, ड्रेस अथवा पोसाक सबैलाई स्वीकार्ने भनेर त यो नयाँ संविधानले त किटानै गरेको छ।
यो होइन, यो नयाँ संविधानलाई जे जति सुन्न, यो नयाँ संविधानले जे जति किटान गरे त्यो पनि हाम्रै आन्दोलनको कारण हो।
तपाईँहरू यो नयाँ संविधान अनि
तपाईँले 63को जब अन्तिम संविधान बन्दा सङ्घीयता शब्द नै छुट्याइदिएको थियो, फेरि हामीहरूले नै त्यसलाई त्यसमा इन्क्लुड गरायौँ, त्यो हाम्रो कारणले भयो। सबै भाषा संस्कृतिका मानिसहरूको यस्तो रहन सहन बुझाउने हामी प्रयास गऱ्यौँ।
ए त्यसो 62-63को आन्दोलन, 62-63को आन्दोलन, जनजातिको आन्दोलन, माओवादीको सशस्त्र द्वन्द्व अनि थारू समुदायको आन्दोलन, ती चाहिँ सबै मिथ्या।
उनीहरूले सुन्न
यो सबै परिवर्तनको भाग, परिवर्तनको मूल धार भनेको मधेस मात्रै।
होइन, यो जब मधे किनभने यसको कारण छ, जब हामी चाहिँ 64 सालमा, 64 सालमा जब हामी आन्दोलन गऱ्यौँ र हामी आन्दोलन गरेर यो राज्य सत्तालाई झुकायौँ र यसलाई हाम्रो मागलाई बुझ्न, सम्झ्न, सोच्न, चिन्तन गर्न, कार्यान्वयन गर्न बाध्य पार्यौँ, अनि सबै समुदायलाई लाग्यो कि होइन जनबलमा ताकत रहेछ, यो संसदको गणितले केही हुनेवाला छैन, सडकको ताकत अन्तिम ताकत हो र त्यो ताकत मधेसी समुदायले देखाएको कारण अन्य समुदायलाई के लाग्यो भने होइन आन्दोलन गरेपछि जब आफ्नो माग चाहिँ सही तरिकाले अगाडि सारेपछि, सशक्त रूपमा सारेपछि यो राज्य सत्ताले सुन्दा रहेछन् भने अनुभूति उनीहरूलाई भयो, त्यसको सम्पूर्ण क्रेडिट यो मधेस आन्दोलनलाई जान्छ।
यसो गरौँ न। राकेश मिश्रज्यू, राकेश, पक्कै पनि तपाईँले जुन ढङ्गले दाबी गर्नुभएको छ सबैले त्यो दाबीलाई पनि स्वीकार्नुपर्छ र स्वीकार्य हुनुपर्छ। सबैले आफूलाई मात्रै राम्रो ठानिदिनु पनि भएन। राकेश मिश्रज्यू, आज यस्तो एउटा छलफल गरौँ न, सोचमा नै परिवर्तन, नकारात्मक सोचको अन्त्य गरौँ क्या। अब हामी सकारात्मक सोचमा, पोजिटिभ थिङ्किङ आजको महत्त्वपूर्ण विषय छ क्या।
त्यही त हामी गर्छौँ अहिलेसम्म। सुन्न त्यो सुन्न
विश्व नै सोचमा परिवर्तन भइसक्यो। हामी एकाङ्किक ढङ्गले 65 वर्ष अगाडि के भयो, 63 वर्ष अगाडि के हो, पृथ्वीनारायण शाहले यो राज्यको एकीकरण गरे भनिएको छ। त्यो समयमा कस्तो थियो समय, त्यहाँको अवस्था के थियो त्यो बेलाको। हामी 300-400 वर्ष अगाडिलाई धिक्कारेर आजका पुस्तालाई किन दुःख दिइरहने?
हो, यही त हामी पनि भनिरहेछौँ। हामी के भनेको कि तपाईँहरूको पुस्तानी शासक जुन होइन एउटा सीमित वर्गमा थियो, ती वर्गका पुर्खाहरूले जुन सोच राखे त्यसको निरन्तरता नदिनुहोस्, तपाईँमा परिवर्तन आओस् भनेर हामीले घचघच्याइरहेको छु। उहाँहरूमा परिवर्तनको सङ्केत नदेखेर हामीले बाध्य भएर आन्दोलन गर्यौँ। हाम्रो आन्दोलन कुनै रहर थिएन, हामी त बाध्य भएर सडकमा आयौँ। जब हाम्रो मौखिक कुराकानी हुँदा, बैठक हुँदा, विभिन्न समयमा हामीले पोस्टर पम्पलेट निकाल्यौँ, विभिन्न समयमा ज्ञापन पत्र दियौँ। यो आज होइन, यो ज्ञापन पत्र त अहिले होइन, यो त जब होइन गुरुङ प्रतिवेदन यहाँ होइन हर्कमान गुरुङले एउटा प्रतिवेदन ल्याए, त्यहाँ प्रतिवेदनमै षड्यन्त्र भएदेखि, अनि यो धेरै यो 46 सालको जनआन्दोलनभन्दा पहिलाको कुरा हो, जब राजा वीरेन्द्र, स्वर्गीय राजा वीरेन्द्र नै होइन शासन सत्तामा हुँदाखेरि त्यही क्षणदेखि हामीले विभिन्न माध्यमबाट अवगत गराउँदैछौँ कि हामी विभेदमा परेका छौँ, तपाईँहरूले पहिलाको सोच त्याग्नुहोस्, नयाँ सोचमा आउनुहोस्, नयाँ तरिकाले समग्र नेपालमा जो जहाँ बस्छन्, जुन भाषा बोल्छन्, जुन भेष लगाउँछन्, जस्तै सुकै अनुहार छन्, ती सबै नेपाली हुन्। त्यसलाई नेपाली सरह बुझ्नु, नेपाली सरह मान्नु, नेपाली सरह व्यवहार गर्नु र नेपाली सरह चाहिँ सबै ठाउँमा पहुँच पुर्याउनु भने भन्दै आए। भन्दा भन्दा थाकिएर केही नसुनेपछि हामीले सङ्गठित भयौँ र आफ्नो आइडेन्टिटी, आफ्नो पहिचान, आफ्नो स्वाभिमान र आफ्नो मानका लागि र पहुँचका लागि हामी सङ्गठित भएर एउटा आवाज बुलन्द गऱ्यौँ, आवाज उठायौँ।
अब राकेश मिश्रज्यू,
त्यस कारण दोषी उनीहरू, दोषी मधेसवादी होइनन्, जनजाति होइनन्, शिल्पी होइनन्, कुनै पनि समुदाय होइनन्।
आज हामी यस्तो पनि एउटा छलफल गरौँ न, दलगत स्वार्थ, रङको राजनीति, जातीय राजनीति, क्षेत्रीय राजनीतिलाई आज हामी छलफलको विषय नबनाउँ। त्यसभन्दा माथि उठेर तराई मधेस लोकतान्त्रिक पार्टीको सहमहामन्त्री राकेश कुमार मिश्र मेचीदेखि महाकालीसम्मको नेता हो भनेर मैले भनेर दावी गर्न सक्ने अवस्थाको छलफल गरौँ न आज।
त्यसैमा छौँ हामी त। अहिले हाम्रो जुन 11 बुँदे माग छ त्यसलाई एक एक मागलाई केलाएर हेर्नुभयो भने वा पहिलादेखि हामीले उठाएका मुद्दाहरूलाई केलाएर हेर्नु भने हाम्रो समग्रताको हो। हामी के भन्छौँ, पहिला त बराबरीमा आउन्, एउटा समुदायलाई पछाडि पारिएर 50% जनसङ्ख्यालाई पछाडि पारिएर त्यत्र समग्र समतल भूभागलाई पछाडि पारिएर त्यसलाई विकसित नपारिएर यो समग्र नेपालको कल्पना गर्न सक्दैन। समग्र नेपालको कल्पना भनेको त्यो त हाम्रो मागबाट सुरुवात हुन्छ।
जति तपाईँलाई
जब हाम्रो माग पुरा हुन्छ त्यहाँबाट तिनीहरू त्यो सही बाटोमा आएको भान अनुभूति हुन्छ, व्यवहारमा फेरि किचलो गर्छन्। यस्ता धेरै उदाहरणहरू छन्। त्यस कारणले हाम्रो भनाइ के छ हेर्नुहोस्, अब म भन्दैछु
म भन्छु कि जति तपाईँलाई समतल भूभागको माया छ, सायद मलाई पनि छ। तपाईँको कुन जिल्ला?
होइन, हाम्रो सरलाई हो
तपाईँ सर्लाहीको एउटा नेता, मेरो पनि मोरङमा एक टुक्रा छ। जति तपाईँलाई मोरङको माया लाग्छ समतल भूभागमा, त्यति नै मलाई पनि लाग्छ,
स्वाभाविक लाग्नुपर्छ।
होइन? यो मलाई अझ त्योभन्दा म चाहिँ के सोच्छु भन्दाखेरि मलाई ताप्लेजुङको पनि माया लाग्छ, मलाई मनाङ मुस्ताको रारा ताल पनि माया लाग्छ।
यहाँ कस्तो एउटा मायाको हो, एउटा माया भन्छ, एउटा मायाको उदाहरण दिन्छु।
तपाईँले धनुषालाई पनि माया गर्नुहोस्, तपाईँले रारा ताललाई पनि माया गर्नुहोस्।
आन्दोलन हुने बेलामा मधेसमा पुगेर यी तीन ठुला दलका नेताहरू, त्यसमा कम्युनिस्टहरू त झन् अग्रपङ्क्तिमा, जहाँ जे भेष देखियो लगाइदिने, बोलिदिने, भोट लिने बेलामा नेपाली मधेसी भए, आन्दोलन गर्ने बेलामा जनकपुरमा आन्दोलन हुनुपर्छ, वीरगन्जमा आन्दोलन हुनुपर्छ भनेर होइन माया गर्न देखाउने, तर अधिकार दिने बेलामा चाहे अनागरिक भन्ने, गैर नागरिक भन्ने, विखण्डनवादी भन्ने। त्यस्तै अन्यको उदाहरण, जब जनकपुरमा आन्दोलन भएन, मधेसी समुदाय उठ्नुपर्छ है, तपाईँहरूको अधिकार सुरक्षित छ, म हामी दिलाउँछु भनेर त्यसलाई होइन आन्दोलनमा ल्याउने, त्यति बेला नागरिक मान्ने, आन्दोलन भइरहन् जेलसम्म नागरिक मान्ने। जब आन्दोलन सकिसकेपछि त्यसलाई त्यसको त्यो एरियाको विकासको कुरा गर्दाखेरि, त्यो एरियाको जनसमुदायको मुद्दा सम्बोधन गर्दाखेरि, सुन्न, त्यसको पहिचानको कुरा गर्दाखेरि नमान्ने।
त्यो त त्यो क्षेत्रको नेतृत्व गर्छु भन्नेले त्यो क्षेत्रको के गरे भन्नेमा पनि म तपाईँसँग छलफल गर्छु आज।
सुन्न, 46 सालको, सुन्न, 46 सालको सुन्न, 46 सालको आन्दोलनको शुभारम्भ हुँदा यादुकोहामा शहीद भए धनुषाको, सुन, म यसलाई टुङ्गाउँदैछु, शहीद भए।
खैर, म एकैछिन आउँछु म तपाईँसँग।
46 सालको समग्र आन्दोलनमा महत्त्वपूर्ण भूमिका रह्यो। तर त्यसको लगत्तै जब ऋतिक प्रकरण भयो भने नागरिकता देखाउँदा पनि नेपाली नमागेर त्यो वीर हस्पिटल अगाडि कुटिएको उदाहरण छ। नागरिकता देखायो तरकारी बेच्नेले मानेन। हाम्रो भनाइ के छ भने यस प्रकारको जुन प्रवृत्ति छ त्यसको समाप्त पार्ने काम त्यो अगुवाहरूको हुन्, ती नेताहरूको हुन्।
त्यो त म तपाईँलाई भन्छु कि तपाईँको मधेस आन्दोलनमा, तपाईँले गरेको मधेस आन्दोलनमा त्यहाँ पहाडी समुदाय कुटिए, ऋतिक रोशन लगायतका काण्डहरूमा काठमाडौँमा मधेसी समुदाय पिटे, ती दुवै अतिवाद हो। म एकैछिन तपाईँसँग आउँछु विश्राम पछाडि। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ अहिले पछिल्लो राजनीतिक किचलो र सबैभन्दा बढी अहिलेको राजनीतिक किचलोका दुई अतिवाद देखिएको छ, एउटा नेकपा एमालेमा, एउटा मधेसी मोर्चामा। दुई अतिवादको एकता अथवा त्यसलाई जबसम्म समन्वय गर्न सकिँदैन तबसम्म यो मुलुकको निकास हुन सक्दैन भनेर नागरिकहरू निष्कर्षमा पुगेको देखिन्छ। त्यसकारण अब भनेको यहाँ पौठे जोडीको राजनीति होइन, निकासको राजनीति आवश्यक परेको छ। एकैछिन विश्राम, त्यस पछाडि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
स्वार्थ मिलाउन मन्त्रीमण्डल विस्तार, सम्भव छ त निर्वाचनको आधार? मुद्दा एकातिर पन्छाएर सत्तामा ध्यान, कहिलेसम्म गरिरहने जनताको अपमान? संविधान संशोधन पनि अझै अन्यलमा।
दलहरूको किचलोले मुलुक थप सङ्कटमा। आजको सन्दर्भ। स्वार्थ मिलाउन मन्त्रीमण्डल विस्तार, सम्भव छ त निर्वाचनको आधार? मुद्दा एकातिर पन्छाएर सत्तामा ध्यान, कहिलेसम्म गरिरहने जनताको अपमान? संविधान संशोधन पनि अझै अन्यलमा, दलहरूको किचलोले मुलुक थप सङ्कटमा। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठाइरहेको छ यही राजनीतिक किचलो र मुद्दा एकातिर छ। अहिले मूल मुद्दा भनेको र सकसमा बसेको र समस्यामा परेको विषय भनेको संविधान संशोधन र स्थानीय तहको निर्वाचनको सन्दर्भ हो। तर सरकार यतिखेर अब सरकार विस्तारको प्रयासमा छ। यसको सङ्केत भनेको संशोधन प्रस्तावलाई पारित गर्नको लागि दुई तिहाई पुर्याउने एउटा प्रयासको एक खुड्किलो देखिन्छ। त्यसकारण यतिखेर अब सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र, राप्रपा र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकलाई सरकारमा लाने प्रयासमा रहेको छ। त्यो पनि उप प्रधानमन्त्री सहित दुई पार्टीका अध्यक्षलाई। प्रश्न देखिन्छ यो देशमा दलगत स्वार्थ, व्यक्ति स्वार्थ र पहुँच र पदको लागि मात्रै पोलिटिक्स गरिन्छ र जनताको लागि होइन। आम नागरिक यही भन्छन् र राजनीतिक दलको प्रवृत्ति र आचरणले पनि त्यही नै देखाएको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर यो दलगत स्वार्थ, राजनीतिक स्वार्थ, क्षेत्रीय स्वार्थ र व्यक्ति स्वार्थभन्दा माथि उठेर मुलुकलाई निकास दिने स्वार्थ खोजौँ न भन्ने विषयमा आज हामी दुई पार्टीका अहिले दुई पार्टी भन्दाखेरि नेकपा एमाले र मधेसी मोर्चा बीच नै बढी राजनीतिक सकस र समस्या देखिएको छ र भन्नेहरू यी दुवैका विचारलाई अतिवाद भन्ने शब्द पनि प्रयोग गर्न थालिसकेका छन्। त्यसकारण यही दुई राजनीतिक दलका कारणले गर्दाखेरि निकास ननिस्किएको भनेर बाहिर विश्लेषण भएपछि आज हामीले तेस्रो दललाई पनि आमन्त्रण गरेनौँ र दुई दलका दुई नेतालाई मात्रै आमन्त्रण गरेर छलफल गर्दैछौँ। र छलफलमा आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता रामवीर मानन्धर, जो काठमाडौँबाट प्रतिनिधित्व गर्नुहुन्छ नेकपा एमालेको, र त्यसै गरी तराई मधेस लोकतान्त्रिक पार्टीका नेता सहमहामन्त्री हुनुहुन्छ राकेश कुमार मिश्र, जो सर्लाहीबाट मधेसको 2 नम्बर प्रदेशबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। दुवैजनालाई स्वागत छ। आज यो विषय हामीले तेस्रो पक्ष सरकारी पक्षलाई हुन त उहाँहरूले मतदान गरेको हुनाले उहाँहरू पनि सरकारी पक्ष, उहाँले मात्र मन्त्री खानु भएको छैन र सरकारमा सिंहदरबार पस्नु भएको छैन। यी तपाईँहरू दुवैजनालाई मात्रै आज हामीले आमन्त्रण गर्नुको कारण मुलुकको अहिलेको समस्याको निकास र निष्कर्ष ननिस्कनुमा यी दुई नेकपा एमाले र मधेसी मोर्चा भन्न थालिएपछि बजारमा र पत्र पत्रिकामा र बौद्धिक वर्गमा त्यो विश्लेषण हुन थालिसकेपछि तपाईँहरू दुवैजनालाई मात्रै मैले आमन्त्रण गरेको हुँ। उहाँ तमलोपाको हुनुहुन्छ, जो उहाँको अध्यक्ष बहुराष्ट्रको बहस गर्नुहुन्छ। तपाईँहरू बहुराष्ट्र त सुन्न पनि चाहनुहुन्न। ल भन्नुहोस्, यसरी राजनीति गरेर मानन्दरज्यू मुलुकको निकास हुन्छ, मुलुकले यो समस्याबाट उम्किने मौका पाउँछ, कति दिने जनतालाई पीडा?
यसमा चाहिँ म अलिकति पृष्ठभूमि चाहिँ जोड्छु। नेपाल एउटा यस्तो देश हो जुन देश आजसम्म अहिलेसम्म भनौँ, अहिले यो बोलिरहँदासम्म चाहिँ तपाईँले अलिकति प्रयोग गर्नुभएको शब्द अतिवादीसँग चाहिँ मैले अलिकति जोड्छु। यसमा चाहिँ धर्म र जातको लडाइँ हाम्रो देशमा कहिल्यै भएको रहन्छ आजसम्म है। र मैले इथोपियादेखि लिएर अहिले रुवान्डासम्मका कुराहरू, श्रीलङ्कनदेखि लिएर हामीले धेरै देशहरूको नाम नलियौँ। अहिले यहाँ जातको चाहिँ नाममा लडाइँ गरेको छ, धर्मको नाममा लडाइँ परेको छ, भूभागको नाममा पनि लडाइँ गरेको छ। हेर्नुहोस्, अब हाम्रो देशमा चाहिँ के के सिस्टमहरू चाहिँ भित्रियो त यो 2062-63 को जनआन्दोलनपछि भन्दाखेरि अहिले तपाईँले भन्नुभयो जस्तै दुईवटा पार्टीको बिचलाई चाहिँ जोडेको छ। यो कुरालाई चाहिँ यदि अहिलेको अवस्थामा दुइटैले चाहिँ संयमता अपनाउनु होइन भन्दाखेरि अब कि जातको कि धर्मको लडाइँ लड्ने तयारीमा लागेको हो।
त्यसो भए अब मुलुक जातीय र धार्मिक युद्धतर्फ उन्मुख भएको हो।
यो उन्मुख भएपछि मात्रै
यदि त्यस्तो अवस्था आयो भने खैर नआओस्, यदि त्यस्तो अवस्था आयो भने यो देश रहन्छ?
रहँदैन।
अनि
यसकारण नै यो अतिवादी शब्दलाई चाहिँ अलिकति हामीले चाहिँ अलिकति भोइसलेस गरौँ कि जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हिजो 2072 साल आश्विन 3 गतेको दिनमा हामीले एउटा संविधान जारी गऱ्यौँ, त्यसलाई नमान्नेलाई अतिवादी भन्ने कि नमान्ने, मेरो चाहिँ यो प्रश्न थियो हेर्नुहोस्। र 90%ले चाहिँ हामी चाहिँ जारी गऱ्यौँ भन्छ,
90%ले अनुमोदन गरेको मुलुकको कुल जनसङ्ख्याको आधारमा होइन, 10% चाहिँ उहाँहरू बाहिर बस्नुभयो।
होइन होइन यस्तो हो। अब हामीसँग 601 जना थियौँ, 601 जना मध्येबाट चाहिँ 90% हो।
601 जना भनेकै जनताको मतदानबाट जनप्रतिनिधि, जनताकै जनप्रतिनिधि हुनाले तपाईँहरू त्यो तपाईँ भनेको तपाईँ काठमाडौँको होइन, तपाईँ समग्र नेपालको प्रतिनिधि हो र नेकपा एमालेको जिम्मेवार नेता पनि हो।
यसलाई ल्याउने हो भन्दाखेरि होइन, समग्र नेपालकै हो।
भनेपछि उहाँहरू जसले असोज 3 गतेको नयाँ संविधानलाई आत्मसात गर्न सकेन त्यो अतिवाद हो।
मैले त्यही सोधेको, 10%ले अतिवाद चाहिँ जन्माउन सक्छ सक्दैन, या 90%ले मात्रै अतिवाद जन्माउँछ कि जन्माउँदैन? मेरो प्रश्नै यहीँनिर हो। के हो त? उहाँहरूले चाहिँ यसलाई नमान्नेमा अतिवाद हुन्छ या त मानिदिँदैमा अतिवाद समाप्त हुन्छ? के हो?
तपाईँहरूले 10%लाई, तपाईँहरूले 90%लाई अतिवाद मान्ने, त्यसो भए यो देशको
होइन, कसलाई चाहिँ हामी प्रजातन्त्र भन्ने, लोकतन्त्र केलाई भन्ने हो? मैले नबुझेको चाहिँ अतिवादले लोकतन्त्र मान्ने हो र? लोकतन्त्र, गणतन्त्र या त हामीले अहिलेको चाहिँ प्रजातन्त्रको नाम दिइरहेका छौँ, त्यसलाई भोलिसम्ममा चाहिँ उहाँहरूले पनि 90% ल्याउनुहोस् र यो देशलाई हाँक्नुहोस् न भन्दा यति होइन र लोकतन्त्रको अभ्यास भनेको जसको बहुमत उसले चाहिँ शासन चलाउने हो। अहिले संविधान
संसदीय प्रतिस्पर्धाको एक ज्वलन्त उदाहरण र प्रक्रिया त्यही नै हो।
उदाहरण पनि हो र विश्वको चाहिँ अहिले पनि हामीले अमेरिकाको उदाहरण हामी बारम्बार भन्छौँ, इन्डियाकै उदाहरण भन्छौँ हामी। सबैभन्दा महत्त्वपूर्ण कुरा अतिवादीसँग जोड्ने कुराहरूलाई चाहिँ मलाई लाग्छ यो झगडाको चाहिँ बिउ चाहिँ बनाउने चाहिँ अतिवादीको शब्द हो यो। यसकारण यसलाई चाहिँ प्रयोग नगरौँ। अतिवादी भनेको मलाई लाग्छ प्रजातन्त्रभन्दा बाहिरको चाहिँ कुराहरू
आज हामी यी संशोधन प्रस्तावभित्र रहेका चारवटा विषयमा हामीले धेरै नै छलफल गरिसक्यौँ।
हो। धेरै गरिसक्यो, धेरै यो सबै कुराहरूलाई कन्ठै भइसक्यो जनतालाई।
अत्यन्तै जनताले आज यो विषयमा मैले कुराकानी गरेँ भने सायद यो टेलिभिजन बन्द गरिन्छन्, हेर्दैनन्।
अब हेर्दैन हेर्दैन।
यही चार कुरा करिब करिब कति महिना भयो मिश्रज्यू? अहिले यो चारवटा मुद्दाको चाहिँ 5-6 महिना भयो नै सरकार पुष्पकमल दाहाल नेतृत्वको सरकार आएदेखि यही विषयमा यही बहसमा करिब करिब मैले 100 जनासँग छलफल गरिसकेँ होला।
सरकार गठन भएदेखि नै कुराहरू हो। हजुर, ऊ पक्कै हो।
100 जना यो देशका चल्दा पुल्दा मान्छेहरू, यो देश हाँक्छु भन्नेहरूलाई। तपाईँहरूको मधेसी मोर्चाप्रति समस्या के भन्नुहोस् त मानन्दरज्यू?
तर हाम्रो पार्टीले भनेको कुराहरू के हो भन्दाखेरि कमसेकम पनि जनमतको कदर गरौँ, यति मात्र हो मधेससँग।
तपाईँहरूको चाहिँ नेकपा एमालेप्रति समस्या के हो भन्नुहोस् त?
सबभन्दा पहिले उहाँहरूले जुन 90% कुरा गरिराख्नु भएको छ, यो दुनियाँमा परिवर्तन भनेको सडकबाट हुने हो। तपाईँले त्यतिखेर यदि उहाँहरूलाई 46 सालभन्दा पहिला राजाले भनेको भए तिमीहरू जितेर आऊ अनि संसदबाट होइन लोकतन्त्र र गणतन्त्र खोज भने उहाँहरू के गर्नुहुन्थ्यो? परिवर्तन जहिले पनि सडकबाट हुन्छ, सदनबाट गणितीय हिसाबले परिवर्तन हुन्छ। न 46 सालको परिवर्तन सुन्न, संसदको गणितबाट भए म आउँदैछु।
आज म आज अत्यन्तै कम मिश्रज्यू, म आज अत्यन्तै कम बोल्छु, तपाईँ दुवैजना छलफल गर्नुहोस्, म बिचमा एउटा न्यायाधीश मात्रै बसिन्छु। ल
धन्यवाद, सहजकर्ताको भूमिकामा धन्यवाद छ। तर 46 सालको परिवर्तन सदनबाट भएन, त्यसपछि जुन गणतन्त्र आयो त्यो पनि सदनबाट भएन, सदन त छँदै थिएन, त्यो सबै सडकबाट हो भने परिवर्तन जहिले पनि जनताको अधिकार जहिले पनि सडकबाट पाइन्छ, सदनबाट कहीँ पनि कुनै पनि हिसाबले दिएको छैन। रह्यो कुरा जब 90%को उहाँको हिसाबले हामी 10% भयो भने जहाँ जहाँबाट नेकपा एमाले जितेको छ त्यो ठाउँको आन्दोलनमा सहभागिताको प्रतिशत अहिले पनि तपाईँहरूसँग पनि भिजुअल होला, त्यो भिजुअल हेर्नुहोस् 100% उपस्थिति छ। स्वयं नेकपा एमालेका चाहिँ साथीहरूले पनि आन्दोलनमा गएछन् कति ठाउँमा, तर ती नदेख्ने, खालि तपाईँले जसलाई बन्धक बनाएर ल्याउनुभयो, जसलाई लठैतको रूपमा मधेसी संसदलाई प्रयोग गर्नुभयो, उहाँसँग लाछाप लगाएर हुनेवाला छैन। दुनियाँमा कहीँ हुन्छ र हुन्नको आधारमा कहीँ पनि त्यो संविधान लेखिन्छ र? एउटा कुरा म कम्प्लिट गर्छु,
मलाई नसुन्नुहोस्, म उतै उतै सवाल राख्नुहोस्, सवाल जवाफ उतै होस्।
उहाँ एउटा सांसद भएर के धारावाइज उहाँले आफ्नो मत राख्न सक्नु भएको छ?
के मधेसको सांसद, मधेसबाट निर्वाचित भएका नेकपा एमाले, नेपाली काङ्ग्रेस र राप्रपा विभिन्न दलबाट प्रतिनिधित्व गरेका सांसदले आफ्नो भावना राख्न पाइयो? पाइएन। पार्टीबाट व्हिप जारी गर्यो कि भोलिसम्म मलाई प्रधानमन्त्री बन्नु छ, उसलाई राष्ट्रपति बन्नु छ, उसलाई सभामुख बन्नु छ, हामी बिच सम्झौता भयो है। अब भोलि चाहिँ तपाईँले संसदमा उपस्थित हुँदाखेरि हाम्रो जुन जब हुन्छ कि हुन्न हुन्छ त्योमा हात उठाउनु होला, केही नभन्नु होला, त केही भरेपछि पार्टीबाट निकालिदिन्छु, संसद पद खोसिन्छ, केही पाउने होइन। जो जसले रिसाए त्यसलाई केही लोभ लालच पनि दिए, मन्त्री सन्त्री पनि बनाए। यस किसिमको प्रवृत्ति भने नेकपा एमालेको अतिवाद हो। अर्को कुरो अब आउँदैछ
अब तपाईँ रोकिनुहोस्, अब तपाईँ रोकिनुहोस्। त्यो अतिवाद नेकपा एमालेको, उहाँले जे जे सवाल उठाउनुभयो, तपाईँहरूप्रति लक्षित गरेर जे जे आरोप लगाउनु भयो, एमालेको समस्या यो हो भनेर। अब तपाईँ भन्नुहोस्, तपाईँको सवाल फेरि अब यतापट्टि मिश्रज्यूलाई।
म चाहिँ मिश्रजीलाई चाहिँ मेरो यति मात्रै विनम्र अनुरोध के छ भन्दाखेरि उहाँले एक्लैलाई सम्झिनुहुन्छ कि एउटा चाहिँ दलको एउटा चाहिँ त्यो ब्यानरलाई सम्झिनुहुन्छ, यो चाहिँ जवाफ हुनुपर्छ। र मैले दलको म यति मात्रै तपाईँलाई चाहिँ मेरो के भन्दाखेरि म नेकपा एमालेको सूर्य चिन्ह लिएर उठेको मान्छे हो म। तपाईँको कुन चाहिँ पार्टीले कसलाई भोट दिन्छ भन्ने सवालसँग म जोड्दिनँ। मेरो अहिले जितेको चाहिँ कारण के हो भन्दाखेरि नेकपा एमालेलाई सूर्य चिन्हमा मतदान गरेर जितेको र कसले भनेर भन्दाखेरि सबै जनताहरू गएर चाहिँ मागेको भोट हो मेरो। तपाईँले चाहिँ 10% हो कि 20% भनेर चाहिँ मेरो भनाइ होइन, यसमा जानु खोजे होइन।
तपाईँ जित्दाखेरि मानन्धर समूहले अथवा नेवार समुदायले मात्रै दिएर तपाईँ जितेको होइन, म जस्तो दाहालहरूले पनि भोट दिएका छन् है, म जस्तो अरू बाहुन छेत्री सबै जात जाति नेपालमा प्रतिनिधित्व गर्ने सबै जातिले दिएका छन्।
होइन होइन, सम्भवै छैन त्यो। हो, त्यस कारण दाहाल मात्र होइन, धेरै अरू। अब मैले चाहिँ तपाईँको अब मैले एउटा दाहालले मात्रै एउटा मानन्धरलाई मात्रै मैले हेर्न थालेँ भने के होला त मेरो स्थिति?
मिश्रज्यू।
होइन, उहाँहरू के छ, तपाईँले सुरु चिनबाट संविधान सभाको लागि जनताले पठाएको हो, त्यो संविधान सभामा गएर तपाईँले जनतासँग जे वाचा गर्नुभयो त्यो सुरचिनकै ब्यानर तले लाल सलाम नै भनेर त्यो कुरा उठाउनु पर्दथ्यो।
हो, यसकारण
मधेसबाट जितेर आएका संसदहरूलाई आफ्नो धारणा राख्न दिएन, त्यो अतिवाद हो। त्यसपछि तपाईँको प्रधानमन्त्रीले वा तपाईँको पार्टीको अध्यक्षले जुन व्हिप जारी गरे इन्टर्नली कि हुन्छ नि हुन्न भन्नुहोस् है, म प्रधानमन्त्री बन्नु छु, तपाईँले धेरै थोक पाउनेवाला छन्, दिए जिरो, खालि भाषण हावादारी गरे, ठट्ठा गरे। हाम्रो मधेसमा एउटा नाच हुन्छ त्यो फङ्सनहरूमा, त्यहाँ
बोल्छु, थाहा छ मलाई।
तपाईँ उहाँले भन्नुभयो कि नेवारी भाषामा बोलेर नेवारको उत्थानको लागि तपाईँले मत माग्नुभयो, तर संसदमा जाँदाखेरि चाहिँ त्यसलाई बिर्सिएर तपाईँ पार्टीको एउटा एकपक्षीय नीतिमा लाग्नुभयो भन्ने उहाँहरूको आरोप।
एउटा पात्र सुन्न एक किलकिले भएको हाम्रो एक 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 उहाँको एउटा किन हाम्रो मधेसमा एउटा के हुन्छ भने विभिन्नमा नाच हुन्छ, नाच भन्छ त्यसलाई। त्यसमा एउटा हुन्छ पात्र जोकर, त्यो जोकरको काम के हुन्छ भने कि धेरै शब्दहरूलाई मिस गरेर हँसाउने, त्यो पात्रको रूपमा तपाईँको प्रेसिडेन्ट हुने हो। हाम्रो आन्दोलनलाई कहिले माखे जुलुस, कहिले के के जुलुस, कहिले मान्छे नैन, कहिले आप झरे झै, तपाईँले त्यो होइन गोली चलाउने आदेश दिँदाखेरि ठ्याक्कै छाती र टाउकोमा तोकिएर हानिएको छ। किन यो तपाईँको पनि हक हो बोल्ने, तपाईँ सुर चिनबाट जित्नुभयो, त्यस्तो है स्वागत पनि छ, धन्यवाद पनि छ, जनताले पत्याए, तर गोली चाहिँ छातीमा हान्दा मानव अधिकारको उल्लङ्घन भएन भनेर नभन्नलाई नेकपा एमाले यदि व्हिप जारी गर्छ भने तपाईँको त्यहाँ नैतिक प्रश्न खडा हुन्छ। जनता सामु तपाईँले उभिएर भन्न सक्नुपर्छ हाम्रो पार्टीले गलत दिशानिर्देश गरेको छ।
अनि फेरि उहाँहरूको पनि तपाईँलाई के आरोप छ भन्दाखेरि 3 वर्षको बालिकालाई आन्दोलनको नाममा खोजी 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 कोक्राबाट झिकी झिकी मार्नु पनि भएन भन्ने पनि उहाँहरूको आरोप छ।
हैन, घर घरमा तपाईँले त्यहाँ कर्फ्यू लागेको छ, इम्पोज भएको छ, अनि पुलिस घरमा गएर कुटेको छ।
मैले होइन, म राख्दिनँ सवाल, मानन्दज्यू तपाईँ राख्नुहोस्।
65 वर्षको बुढीलाई पनि होइन त्यहाँ लाठी हिर्काएर पुलिसले मारिएका छ। खोइ त सरकार, खोइ त मानवाधिकारवादी, खोइ त यहाँका नागरिक समाज। हामी त त्यो गुहार त यहाँका नागरिक समाजसँग पनि गरे, यहाँका ठुला भनाउँदाहरूसँगै भरे, कोही हेरेनन्, कोहीले यसबारेमा बोलेनन्। त्यहाँ ती सबै सांसदज्यूहरूको र सभासदज्यूहरूको त्यो नैतिक प्रश्न थियो, त्यो भन्नु पर्थ्यो, आवाज उठाउनु पर्थ्यो कि मधेसमा गलत भइरहेको छ, यस्तो हुनु हुँदैन। त्यो नभनेर अतिवादी भन्ने गर्ने व्यवहारमा र हामीलाई मात्र आफ्नो माग सम्बोधन गर्दा गलत भन्नु उचित
मानन्दज्यू तपाईँ के भन्दै हुनुहुन्छ?
मैले चाहिँ यति मात्रै भनेको 116 सिटमा तपाईँहरूले 11 सिट जित्नुभयो।
यता फर्केर भन्न सक्नुहुन्छ तपाईँले।
यो एक्सक्युज मी है, मैले चाहिँ यसलाई चाहिँ क्षमा माग्दै चाहिँ भनेको। त्योभन्दा अगाडि तपाईँहरूले चाहिँ कति सिट थियो तपाईँ ख्याल गर्नु होला, 68भन्दा माथिको चाहिँ सिटमा जित्नु भएको थियो। के हामीले चाहिँ एमाले नदियो यसकारण चाहिँ उहाँहरू चाहिँ यस्तो भनेर त्यो बेला गाली गरेको थियो, कसैलाई के भनेको थियो र? यसकारण यो होइन कि जनता भनेको तपाईँले जुन चाहिँ पर्सेन्ट हो त्यही हो पर्सेन्ट हेर्ने, अन्यथा होइन, अतिवादी हुँदै होइन। हेर्नुहोस्, यस कारणले चाहिँ यसलाई चाहिँ बुझ्नुपर्ने के हो अर्थमा भन्दाखेरि कम्तीमा पनि मेरो पक्षधर चाहिँ जनताहरूले हिजो राम्रो काम गरेको भइदिए भए, यो जनताको बिचको लागि चाहिँ लोकप्रिय काम र मधेसको लागि गरेको भइदिएको भए त तपाईँ किन 11 सिट मात्रै जित्ने? के अब त्यहाँबाट चाहिँ जितेको चाहिँ माधव नेपाल चाहिँ मधेसी हो कि होइन त? अब प्रचण्डजीलाई जिताउनु भयो, मधेसी ठाउँबाट जितेर आएपछि आफ्नो ठाउँबाट जितेपछि भन्नु पऱ्यो भने उहाँहरू चाहिँ कसरी चाहिँ यसलाई
डाक्टर शेखर कोइराला पनि त, मैले महेश आचार्य पनि त, आनन्द प्रसाद ढुङ्गाना पनि त, हैन?
धेरैजना छन्
त्यो त यो त मधेस र मधेसीको महानता हो कि तपाईँहरूलाई स्वीकार
थुप्रै छन्, थुप्रै पार्टीमा छन्।
हो।
गर्यो। तर तपाईँको काठमाडौँमा एउटा मधेसी जिताएर देखाउनुहोस् न, नेकपा एमाले तपाईँकै काठमाडौँबाट पोखराबाट, सुन्नुहोस् न, पोखराबाट एकजना मधेसी आफ्नै पार्टीको, फेरि मैले मधेसी मोर्चाको भने होइन,
यसकारण यो महानतालाई यो होइन होइन उठाउनुहोस् नि त, उठाउनुहोस् नि त भन्नु होइन होइन उठाउनुहोस् नि त, कहाँ उठाउनु भयो त तपाईँहरूले?
नेकपा एमाले जिताएर देखाएको भए अनि तपाईँको सदस्यता, तपाईँको समर्पण र तपाईँको राष्ट्रिय भाव र समग्रता एक हुन्थ्यो।
तपाईँ सुन्नु न, मैले बुझेको छु, मैले चाहिँ यति होइन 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 अल्लाह, अब मैले भर्खर मात्रै जन्माइदिएको मान्छेहरूलाई चाहिँ नाम लिएको छैन।
तर तपाईँले गर्ने खालि हामी परीक्षा नै दिइराख्ने, कहिले माधव नेपालको नाममा त कहिले प्रचण्डजीको नाममा, त्यो त कहाँ
अब मेरो नाम लिइदिए भए मलाई आश्चर्य हुन्थ्यो होला, मधेसबाट जितेर आयो भने। तर तपाईँले त्यही भोगेर त्यही हुर्काएर त्यही जन्माएको मान्छेहरू हो नि त उहाँहरू, के यहाँबाट गएर चाहिँ फुतुक्काएर चाहिँ जन्मे हो नि।
उहाँहरू होइन, उहाँहरू अर्को कुरा, एउटा पक्ष भने अर्को पक्ष म क्लियर गरिदिन्छु।
यसकारण मैले अरू अरू अन्यथा होइन,
नेकपा एमालेका सुन्न, माधव कुमार नेपालजीले जाँदाखेरि आफ्नो निर्वाचन क्षेत्रमा सुन्न रौतहटमा के भन्नुभयो भने, हेर्नुहोस् मधेसी दाजुभाइहरू हो, हामीले मधेसी मोर्चासँग, सुन्नुहोस् न कुरा कम्प्लिट हुन दिनु, मधेसी मोर्चासँग हामीले सहमति गरिसकेका छौँ मधेस प्रदेश दिने।
रौतडै घर हो उहाँको, शेखर कोइरालाजीको घरै
अब मधेसी मोर्चाले दिँदैन, नेकपा एमाले दिलाउँछन्, तपाईँले मलाई मत दिनुहोस्। र उनीहरू सरकारमा बसेर गलत पनि गरे। र तपाईँको घोषणापत्रमा पनि मधेसको कुरालाई, सङ्घीयताको कुरालाई उठाएको हुनाले मधेसी जनताले केही कारणवश तपाईँहरूलाई दिए। हुन त धेरै ठाउँमा नेकपा एमालेको यस्ता उम्मेदवारहरू छन् जो चाहिँ ब्यालेटबाट जितेको होइन, त्यहाँ बुलेट प्रयोग गरिएको छ। मसँग त्यहाँ जङ्गलमा, मूर्तियाको जङ्गलमा बक्सा भेट्यो, हामीसँग अडियो भिडियो छ प्रहरीले छाप हानेको, हाम्रो सर्लाहीको एउटा होइन, सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 6 को बलरा गाविस छ, त्यहाँ बुथमा सुन नेपाली काङ्ग्रेसका उम्मेदवारले त पहिला नै मतै खसालिदिए, न्यायाधीश पनि उसैको, पुलिस प्रशासन पनि उसैको, सशस्त्र पनि उसैको, मतदान अधिकृत पनि उसैको, अनि मधेसी मोर्चाले के गर्ने त?
भनेपछि
पुरा तन्त्र नै मधेसी समुदाय र समाजलाई सखा पार्नेतिर लाग्नुभयो भने त त्यो एक्लैले केही गर्न सक्दैन। यो उदाहरण छ, म तपाईँ गएर पोलिटिकली निर्वाचन आयोगसँग सोध्न सक्नुहुन्छ, तर निर्वाचन आयोगले पनि कारवाही गर्ने, यसरी तैपनि हामी स्वागत गर्यौँ, यसरी जितेर आउँदा पनि स्वागत गर्यौँ।
भनेपछि ठिक छ ठिक छ, मैले यसमा
हामी के भन्छौँ कि सडकमा ओर्लेका जनताको मागको कदर गर्नुहोस्, त्यहाँ अतिवाद नदेखाउनुहोस्।
त्यति हो। अब मैले खोजेको पनि त्यति मात्रै हो। तपाईँले
यसो गरौँ नि त, दुई पटक हामीले संविधान सभा गऱ्यौँ, त्यो गल्ती थियो। अब सडकमा नयाँ बानेश्वर चोकमा बसेर नयाँ संविधान लेखौँ भनौँ नि त।
हामीले के भन्नु कि जति पनि वार्ता मधेसी मोर्चासँग भइरहेका छन् त्यो लाइभ होस्, होइन भने हामीलाई चिया बिस्कुट खुवाइदिने, मिठो मिठो कुरा गरिदिने, पछि भन्यो कि मधेसी मोर्चासँग सम्झौता भयो, कुरो भयो, यो भयो, त्यो प्रचार।
अब
त्यस कारण हामी भन्छौँ लाइभ वार्ता होस्।
दुई पटक मिश्र, दुई पटक भएको संविधान सभा निर्वाचनमा भएको खर्च र तपाईँले गरेको खर्च राज्यको ढुकुटिया फिर्ता गरौँ र सडकमा बसेर नयाँ बानेश्वर चोकमा बस्ने कि जनकपुर धाममा बस्ने अथवा लिवाङमा, रोल्पाको लिवाङमा बस्ने, एक ठाउँ बसेर सडकबाटै संविधान लेखौँ ल।
हामी त आकाश पताल सडक हवाईजहाज जहाँ पनि लेख्न तयार छौँ, वार्ता गर्न तयार छौँ।
तर तपाईँहरूले
यस्तो हो कि मैले
चाहिँ दुई पटक भएका तपाईँहरूका खर्च र राज्यको ढुकुटी खर्च चाहिँ फिर्ता गर्नुपर्छ। नभए किन गर्ने? व्यवस्थापिका सदनबाट नयाँ संविधान कोरिँदैन भनेदेखि, सडकबाट कोरिन्छ भनेदेखि किन गरेको हामीले दुई पटक?
यो
होइन, तपाईँ विभेदकारी संविधान स्वीकार हुँदैन।
कि होइन, किन गरेको हामीले दुई पटक?
सदनमा तपाईँ जति त्याइ लेखे पनि जनताले जति प्रतिशतको संविधान आएपछि त्यो फ्यालेको इतिहासहरू नेपालमा पनि छ, दुनियाँमा पनि छ।
होइन छ त्यो होइन होइन मैले मेरो भनाइ यति मात्र हो कि तपाईँले भन्नुभएकै सवालहरूमा मैले चाहिँ कुरा जानेको कुरा चाहिँ मैले आफूलाई लागेको कुरा चाहिँ हेर्नुहोस् है।
तपाईँ विभेदकारी संविधानले मधेसी जनताले, मधेसी समुदायले स्वीकार्नेवाला छैन।
आजसम्म हामीले जुन जुन अवस्थाबाट तपाईँले भन्नुभयो कि एमालेको सामदाम दण्डभेद प्रयोग गर्यो, त्यसकारण चाहिँ आज दोस्रो पार्टी भयो भनेर, पहिलो पार्टी चाहिँ कसरी भयो होला त? र तपाईँहरू हिजोको दिनमा मधेसी मोर्चाको एउटा गठबन्धनको चौथो पार्टी थियो, तपाईँले के त्यो बेलामा पनि त्यसरी नै जनतालाई चाहिँ यो गर्नुभएको हो र? जनताको मतलाई हामीले ब्यालेटलाई जुन किसिमबाट तपाईँले कुरा गर्दै हुनुहुन्छ, एउटा पार्टीले जित्यो भने यसरी धम्काएर तर्साएर गरे भन्नु मिल्दैन जस्तो लाग्छ है मलाई चाहिँ। किन भन्दाखेरि हिजो प्रचण्डजीलाई जित्दाखेरि यहीँबाट चाहिँ काठमाडौँको 10 नम्बर क्षेत्रबाट हार्नु भएको मान्छे हो उहाँ, यहाँ पनि त जित्न सकिन्थ्यो होला नि। अब के हाम्रो रेग्मीजी चाहिँ के एमालेको चाहिँ मान्छे भनिदिनु पऱ्यो। हिजो हाम्रो पार्टीको कुनै पनि प्रधानमन्त्री या त कुनै गृहमन्त्री भएर चाहिँ चुनाव गराएको त होइन। यसकारण मधेसी भन्ने चाहिँ तपाईँले जुन शब्द प्रयोग गरेर त्यहाँका मान्छेहरूलाई चाहिँ छकाएर या त तर्साएर या त जुन चाहिँ एउटा शब्द प्रयोग गर्नुभयो कि ब्यालेट बक्स चाहिँ जङ्गलमा भेटियो भन्ने कुरा गर्नुभयो, त्यसको अर्थलाई चाहिँ अनर्थ नलाइदिनु होला कि संविधान जारी भइसकेको छ भन्नु मात्रै खोजे हो। अब एकैपटक चुनावमा जाउँ नि त, ठिक छ नि त, ल त्यसपछि त होला नि केही त। तपाईँको चाहिँ अब म चाहिँ एउटा मेरो प्रश्न तपाईँलाई मात्रै इन्डिभिजुअली चाहिँ प्रश्न, अब ल ठिक छ, ल 2/3 बहुमत भयो या त भएन, यो दुइटैमा प्रश्न है मेरो एकैचोटि। तपाईँ मान्नुहुन्छ स्थानीय निकायको निर्वाचन? तपाईँ मान्नुहुन्न? पास भए पनि मान्नुहुन्न, नभए पनि मान्नुहुन्न।
अनि यो एउटा कुरा भन्नुहोस्, दुनियाँमा तपाईँले पनि पढालेखा धेरै पढ्नु भएको छ, मलाई थाहा छ, दुनियाँमा कहीँ पनि स्थानीय तह वा स्थानीय निकाय जे शब्द प्रयोग गरौँ त्यो सेन्ट्रल अधीनमा छैन, कहीँ पनि छैन। यो सङ्घीयताको पहिल्यै मर्म हो कि स्थानीय तह होइन, मान्ने कुरा होइन।
ल हेर्नुहोस्, मान्नुहुन्छ त? चुनावै मान्नुहुन्न। ल हेर्नु,
तपाईँ अब सैद्धान्तिक कुरा गर्दा सब एमाले नै भनेको मान्ने, एमाले नै गरेको मान्ने, यो कहाँ हुन्छ र?
होइन होइन, कहाँ भनेको स्थानीय निकायको निर्वाचन
तपाईँ सैद्धान्तिक गर्नु न, सङ्घीयतामा स्थानीय तह भनेको प्रदेश सरकार अन्तर्गत रहने कुरा हो।
होइन।
केन्द्र सरकार यहाँ के षड्यन्त्र म भन्दैछु, हेर्नुहोस्, हामी अब बुझ्दैछौँ, हामी 21वीं सदीको मधेसी हो है, एक एक पलको षड्यन्त्र बुझिरहेको छु, पहिलाको कुरा छोडिदिउँ।
तपाईँलाई
तपाईँले यो स्थानीय तह हेर्नुहोस् के षड्यन्त्र छ, म क्लियर गरिदिन्छु, हजुरलाई पनि सजिलो होस् र तपाईँ सबैलाई सुन्नुहोस् म भन्दैछु, मैले सुन्नुहोस् न, पहिला म भन्दैछु, यो केन्द्र र स्थानीय तहलाई मजबुत पारिदिने, केन्द्रसँग डाइरेक्ट जोड दिने र यो जुन सङ्घीयतामा विधायकहरू जितेर आउँछ नि त्यसलाई एउटा जीविसको इलाकाको सदस्य जस्तो बनाइदिए, यो षड्यन्त्र हो।
होइन, मलाई सजिलो होइन, तपाईँ मान्नुहुन्छ कि होइन त्यति मात्रै मैले खोजेको, मलाई के अरू चाहिँदै चाहिँदैन।
नेकपा एमाले लगायत तिनै दलका त्यो षड्यन्त्र हामी चिर्न चाहन्छु।
तपाईँलाई म यहाँ संविधान छ, प्रदेशको अधिकार 18वटा छ, स्थानीय निकायको अधिकार 22वटा छ।
स्थानीय तह कहाँ छ भन्नुहोस् न, दुनियाँमा कहाँ छ केन्द्र अन्तर्गत स्थानीय तह?
ल तहको चाहिँ म तपाईँलाई चाहिँ सुनाइदिनुपर्छ भने हेर्नुहोस्, यो जनताले पाउने अधिकारलाई तपाईँले चाहिँ यसरी भन्नु चाहिँ पाउला जस्तो लाग्दैन मलाई।
तपाईँ प्रदेश अन्तर्गत ल्याउने, यो हाम्रो काम हो। सुन्नुहोस्, हाम्रो जिल्लामा 2वटा हुने, सुन्नुहोस् न, होइन जनताले हजुर यस्तो छ नि, दुनियाँको डेमोक्रेसीको लोकतन्त्रको मर्मलाई
यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ चाहिँ जम्मा चाहिँ हेर्नुहोस्, यो अनुसूची 9ले दिएको अधिकार सिर्फ एउटा मिलिट्री राख्न पाइँदैन, नोट छाप्नु पाउँदैन, होइन भने सबै अधिकार जनतामा छ। तपाईँ कसरी मान्नुहुन्न यसमा?
होइन हामी मान्न तयार छौँ। स्थानीयता कहाँ छ भन्नुहोस् न, कहीँ छ केन्द्र अन्तर्गत?
केन्द्रको चाहिँ तपाईँ कुरा नगर्नुहोस् न, यो अधिकारसँग संविधानमा
त केन्द्र कसरी नगर्ने? मूल विषयमा तपाईँले सुन्नु, तपाईँले मूल विषयमा अट्याक गर्नुहुन्छ, सैद्धान्तिक पक्षमा आक्रमण गर्नुहुन्छ, सिस्टमलाई चल्न नदिने र पहिलाकै एक तन्त्रीय तन्त्र जस्तो भएन नि त।
म चाहिँ मैले अन्यथा होइन, जनताले तपाईँले अघि नै भनेको सवालमा मैले जोड्नु खोजेको त्यही मधेसका चाहिँ जनताले दिएको मत अन्यथा भयो।
केन्द्रीकृत पुनः केन्द्रीकृत भयो।
अन्यथा नहुनुलाई जनताको चाहिँ अधिकार जनतासँग जाउँ, तपाईँ चाहिँ 22वटा अधिकार लिनुहोस्, तपाईँ तह चाहिँ चलाउनुहोस् भनेर भन्दाखेरि तपाईँ मान्नुहुन्न।
त त्यो प्रदेशले चलाउने हो, केन्द्रले होइन।
किन
केन्द्रकै नीतिले प्रदेशले गाउँमा इम्प्लिमेन्ट गरिदिने हो। हामीले धेरै खोजेन, तर यो केन्द्रको अधीनमा राखेर जुन यो षड्यन्त्र चल्दैछ, यो षड्यन्त्र चाहिँ पुनः द्वन्द्व निम्ति आउँछ।
तपाईँले खोजेको भन्दा पनि अनुसूची 8मा स्थानीय तहको अधिकारको सूची यहाँ क्लियर लेखिदिएको छ।
मैले द्वन्द्व ननिम्त्योस्। यो पहिला पनि सुन्नु, राजतन्त्रको संविधानले पनि सुन्नु न, राजतन्त्रको संविधानले लोकतन्त्रको संविधानले पनि सबै नागरिक बराबर हुन् भने फेरि हामीले मधेसी किन भनियो त?
होइन होइन होइन, म राजतन्त्रसँग जान्ने हेर्नुहोस्, अहिले देशमा गणतन्त्र आइसकेको छ, हामीले राजाले भनेपछि तपाईँ राजावादी नै हो त, उसो भए राजाकै कुरा मात्रै गर्नुहुन्छ
हामीलाई किन विभेदमा पारियो त? होइन, नेपालमा नियम त र शब्दमा सबै बराबर हुन् भने पहिलादेखि नै लेखिआएको हो, तर यहाँ गडबडी यहाँ छ।
होइन? म त्यसमा जाँदै जान्दैन। हेर्नुहोस्,
त्यस कारण हामी अहिले सतर्क छौँ र सजग पनि छौँ कि फेरि यो शब्दको जालझेलमा पारेर हामीमाथि विभेद लादिन्छ कि थोप्रिन्छ कि।
होइन आदर्शको होइन, हेर्नुहोस्, होइन त्यो पक्कै हेर्नुहोस्, मैले भनिहालेँ, तपाईँ एउटा कुरा चाहिँ एउटा आदर्शको मात्रै कुरा यथार्थमा नआउने भने यो कुराहरू चाहिँ कहिले पनि मिल्दैन। हामी आदर्शको मात्रै कुरा गरेर स्थानीय निकायको तहलाई चाहिँ तपाईँ यत्रो 22वटा अधिकार दिँदाखेरि तपाईँलाई चाहिँ पुगेन भन्नु के? फेरि प्रदेशको मातहत बस्ने हामी स्थानीय तह। हेर्नुहोस्, देशमा चाहिँ नेपालको चाहिँ संविधान यस्तो संविधान हो भने मैले व्याख्या गरेको छु, सबै यो निकायहरू भङ्ग गर्न सक्छ, स्थानीय निकाय भङ्ग गर्ने अधिकार चाहिँ दिएको छैन। यति स्ट्रङ बनाउँदाखेरि हामी चाहिँ संविधान चाहिँ काम छैन, यो प्रदेशको तह मातहतमा बस्नुपर्छ भने के फरक भयो त? हामीले के गणतन्त्र ल्याएको?
तपाईँको अध्यक्ष स्वर्गीय र पूर्व प्रधानमन्त्री होइन र अधिकारीज्यूले लगायत धेरैले 46 सालको संविधानलाई त उत्कृष्टै भनेको हो।
हजुर, होइन, म अब अहिलेसम्म मैले अघि नै स्टार्टिङमा मैले हेर्नुहोस्, मैले सुरुमा
दुनियाँमा यस्तो संविधानै न किन जनताले फाले, तपाईँहरूले नै फाल्नुभयो। त्यस कारणले सत्यलाई स्वीकार्नुहोस्। मैले के भनेको छु कि केपी ओलीजीको लाइनमा नजानुहोस्, तपाईँहरू जस्ता सांसदज्यूहरूले सत्यको बाटोमा हिँड्नुहोस् होइन।
होइन होइन, म सत्य नै, मैले सत्य तथ्य नै
स्थानीय निकाय कहीँ पनि केन्द्र अन्तर्गत छैन, दुनियाँमा कहीँ पनि छैन।
मैले स्टार्टिङमै भनेको थिएँ, हाम्रो देशमा धर्म र जातको लडाइँ लडेको छैन अहिलेसम्म मात्रै भनिरहेको छु मैले। तपाईँ 46 48को अब 82 82 83 83 सिट बाँडेर चाहिँ संसद पुनर्स्थापना गरेको कुरा, राजा ज्ञानेन्द्रले छोडेको कुरा, राजा ज्ञानेन्द्रले अहिले वक्तव्य दिएको कुरा गरेर मिल्छ? यो कथा भन्ने हो भने भनिरहँ केही फरक पर्दैन। देशलाई अगाडि बढाउनु छ भने मलाई लाग्छ स्थानीय तहको चाहिँ पर्याप्त मात्रामा अधिकार छ, प्रदेशको पर्याप्त मात्रामा छैन भने त्यसमा अधिकार जोडौँ।
यो जोड्दाखेरि हामी त्यो जनतालाई चाहिँ अधिकार प्राप्त हुने चाहिँ बनाउँ भन्ने मात्रै मानसिकता हो। होइन भन्दाखेरि तपाईँ यहाँनिर जनताको अधिकार प्राप्त भयो भने मलाई देखाइदिनुहोस्, म पनि तपाईँको पक्षमा उभिन तयार छु।
हामी जनताकै अधिकारको कुरा गरेका छौँ।
कहाँनिर जनताको अधिकार हुन्छ?
जनता
तपाईँलाई चाहिँ प्रदेश चाहियो, प्रदेश एक मधेस एक प्रदेश, त्यो पनि तराई तराई छुटेको,
एक बार त तपाईँहरूले झै झगडा गरेर दुईटामा झारिदिनु भयो हामीलाई। हामी त एउटै खोजेका थिए, हाम्रो एउटै भूगोल थियो, एउटै।
तराई तराईमा छुट्याउने।
हेर्नुहोस्, हाम्रो संस्कृतिलाई एउटा कुरा भन्नुहोस् त, काठमाडौँमा विद्यापतिको शालिग हुनु पर्थ्यो कि पर्दैन थियो?
त्यो फेरि कहाँ जानुभयो भने तपाईँको
फेरि कहाँ मेरो कुरा आउँदाखेरि कहाँ जाने हो?
होइन पृथ्वीनारायण, सुन्नुहोस् न, पृथ्वीनारायण शाह आज चाहिँ कति कति पुस्तापछि सुन्नुहोस् न, म
तपाईँले लादिराख्ने हो। हामीले जनकपुरमा सुन्न पुस्ताले जनकपुरमा भानुभक्तलाई स्वीकार गर्ने, बीपीलाई स्वीकार गर्ने, मदन भण्डारीलाई स्वीकार, हाम्रो खोइ सलेसलाई स्वीकारेको त
ल स्वीकार दिउँला, तपाईँ पुग्यो त्यतिखेर पुग्यो, ल अहिले अझ अहिले गएर राखिदिउँ ल भयो तपाईँलाई। उसो भए त्यो राख्ने बित्तिकै तपाईँ अधिकार प्राप्त भयो।
होइन। यो प्रतीक हो। जब यहाँ राखिन्छ भने तपाईँको सदस्यता भावना देखिन्छ।
प्रतीक हो भने प्रतीक राखौँला, राख्दै जाउँला, हेर्नुहोस् राख्दै जाउँला, के फरक परेन।
काठमाडौँमा राख्नुहोस् न, विद्यापति चौक खोइ त, खालि भानु चौक जनकपुरैमा चाहिन्छ।
तर देश
यस्तो मनस्थिति नेकपा एमाले नराखे हुन्छ।
होइन, ल ल अहिले अहिले गएर चाहिँ तपाईँ र म गएर शिलान्यास गरौँ ल, तपाईँ पुरा भयो माग सक्यो, यतिमा हो र सन्देश पुर्याउन, ल सन्देश पुर्याउनलाई अहिले अहिले बेला हो, देश चाहिँ यहाँ भाँडोमा जान लागिसक्यो।
यसले एउटा सन्देश जान्छ, सन्देश त जान्छ। तपाईँलाई त बीपीको लागि किन त्यति र अरूको लागि किन त्यति झगडा गर्नुहुने?
अब तपाईँको चाहिँ ए बाबा मैले
शालिग तोड्दाखेरि तपाईँहरू धेरै रुरे कराउने कि मधेस खतम भयो, अब अर्को देशमा जान्छन्।
होइन होइन कोही रोए कराएको छैन, हेर्नुहोस् होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिलेको चाहिँ तपाईँ 21औँ शताब्दीको मधेस भन्नुभयो, तपाईँले मधेसीहरू भन्नुभयो, तर यथार्थमा आउनुहोस्, आदर्शको मात्रै कुरा होइन। यसलाई कुरा गर्ने हो भने एउटा शालिग राख्दैमा, एउटा मान्छेलाई अलिकति चाहिँ घोषबेच गर्दैमा, आँप झऱ्यो भन्दैमा तपाईँ रिसाउनु थाल्नुभयो भने देश कहाँ पुग्छ?
त्यो यो आम झर्न पाउँदा यो सानो कुरा हो र। अब यसरी तपाईँले यसलाई अन्डर एस्टिमेट गरेर हिँड्नुभयो भने त गाह्रो हुन्छ।
कहाँ अन्डर एस्टिमेट हो र? तपाईँको एउटा मान्छेको शब्दलाई चाहिँ अर्थमा लगाएर चाहिँ तपाईँको महाभारत लडाइँ लड्ला हो र?
एउटा मान्छे होइन, यो ओलीजी यो देशको प्रधानमन्त्री हो, हाम्रो सबैको साझा प्रधानमन्त्रीको रूपमा उहाँले प्रचार गर्नुभयो, तपाईँहरूले गर्नुभयो।
हेर्नुहोस्, महाभारतमा मात्रै अन्धाका बेटा अन्डा होता भनेको भरमा चाहिँ लडाइँ परे जस्तो कुरा भयो कि तपाईँको त
त्यो त तपाईँहरू जस्ता सभासदले नेकपा एमालेका केपी ओलीलाई ढोका ढकढकाएको भए, झकझकाएको भए यो अवस्था आउने थिएन।
अर्थ नलाउनु। मलाई हेर्नुहोस्, यदि 21औँ शताब्दीको मानव हौँ भने हामी सोचौँ एकपल्ट के फरक पर्दैन, अझ पनि व्यवस्थित गर्नु चाहिँ समय बाँकी छ हामीसँग। मैले भनेको तपाईँले तराई तराई छुट्याइदिएर चाहिँ मैले अघि नै सोधेको प्रश्नको जवाब ठ्याक्क तपाईँले चाहिँ मिलाएर दिनुहोस्, म चित्त बुझाएर तपाईँको पछि लाग्छु। होइन भने स्थानीय निकायको निर्वाचन नगर्ने, अरू निर्वाचन नगर्ने, खालि यो मात्रै विवादमा ल्याएर चाहिँ कुरा गर्ने हो भने तपाईँको अतिवादिता यहीँबाट देखियो कि। अनि त्यस कारण चाहिँ
होइन, हामी त के भन्यो भने कि स्वर्गीय गिरिजाप्रसाद कोइरालाले जब गर्नुभएको सम्झौतामा नेकपा एमाले साक्षी थियो।
म चाहिँ कथा चाहिँ सुन्न चाहन्न, हेर्नुहोस् कथा चाहिँ म सुन्न चाहन्न। गिरिजा मरेको कति वर्ष, सुशील कोइराला मरेको कति वर्ष भइसक्यो,
होइन, कति भयो, यो 64को कुरा गर्दैछु, 64 फागुन
आज 74 हुन लागिसक्यो, 10 वर्ष पछाडि कुरा गरे हुन्छ?
10 वर्ष कसरी हुन्छ? राजनीतिमा यो हुँदैन। तपाईँले विभेद 250 वर्षमा गर्ने, हामीले भन्न पनि नपाउने आधी घन्टा यो चल्नेवाला छैन।
त्यो त भएको विभेदलाई होइन होइन, मैले भने यो विभेदको अन्त्य गर्नको लागि नै तपाईँ हामी चाहिँ गणतन्त्र ल्यायो हो, यो देशमा चाहिँ मुलुकमा परिवर्तन ल्याएको
अब यो अवस्था रहेनन्। हामी हेर्नुहोस्, मैले मधेसी मोर्चाले उठाएको माग यो समग्रतामा नेपालको समृद्धितर्फ लान्छ। यो कुरा नेकपा एमालेलाई बुझाउन खोज्दैछु, त्यो बुझिरहेको छैन।
हो भने मैले होइन भनेको छैन, मैले होइन भनेको छैन, मैले दुईटाको अर्थमा चाहिँ तपाईँको ल केमा आउने ल भन्नुहोस्।
त आउनुहोस् न त, किन तपाईँले अर्को थाप्नुभयो?
तपाईँले चाहिँ मैले भनेको धर्म र जातको लडाइँमा चाहिँ आउने,
हामी धर्म जातको लडाइँमा होइन, आज यसपालिको
तपाईँले मागेको हिसाबमा चाहिँ अहिले इथोपियाको कुरा सुन्ने हो भन्दाखेरि के हो ल भन्नुहोस् त?
न यो धर्मको लडाइँ होइन। सुन्नुहोस् न, एउटा 50% सुन्नुहोस्, अब एउटा सुन्नुहोस् न, 50% समुदायले जसले जसको
आउँछ, हेर्नुहोस् आउँछ नि बिस्तारै, तपाईँले खोजेको जस्तो भएपछि
मिश्रज्यू र मानन्दरज्यू, तपाईँहरूको जति मैले लगभग 25 मिनट तपाईँहरूको दोहोरो बहस सुने, यही बहस अब 12 महिनासम्म गयो भने त प्राप्त उपलब्धि नै गुम्छ, अनि तपाईँले के पोलिटिक्स गर्ने?
भूभाग यो राज्यले मेचीदेखि महाकालीसम्म छुट्यो, यो उहाँहरूको त कामै यस्तै हो।
छैन। अब
कहिले पनि तीन दलले
2074 माघ 7 गतेभित्र, 2074 माघ 7 गतेभित्र नेकपा एमाले र मधेसी मोर्चाले मात्रै पौठे जोरी खोजेर अनि यो संविधानलाई कोल्याप्स गरिदिने, अब कोल्याप्स गरिदिने ल अब भन्नुहोस्।
हुन त नेकपा एमाले परिवर्तन सुन, कुनै पनि यो देशको मुलुकको परिवर्तनमा नेकपा एमाले पछि पछि लागेको छ। आधी प्रतिगमन सचिव भन्ने नेकपा एमाले हो, प्रधानमन्त्रीको लागि दरबारमा निवेदन ठोक्ने नेकपा एमाले हो। सब जब सबै कुरा सेटल भइहाल्छ, सुन्नुहोस् न, सबै कुरा सुन, होइन त सुन्न, हाम्रो भनाइ के छ भने तपाईँ जब जहिले पनि पछि पछि लाग्ने, तपाईँ परिवर्तनमा आउनुहोस् न, मुख्य भूमिकामा आउनुहोस्।
त्यो त बद्री प्रसाद मण्डलहरू पनि तपाईँहरूका आदर्श सद्भावना पार्टीका नेताहरू पनि दरबार छिरेका हुन्, त्यो कुरा नगरौँ आज क्या हामीसँग। हिजो अहिले मधेसी मोर्चाभित्र रहेका नेताहरू पनि राप्रपा दरबारका पञ्चायतबाट आएका मान्छे हुन्। त्यसकारण आज हामी इतिहासमा विगतमा के भयो भनेर बहस नगरौँ। अब हामीलाई 21औँ शताब्दीको नयाँ नेपाल चाहिएको छ र नयाँ संविधान चाहिएको छ, त्यसमा बहस गरौँ न।
21वीं सदीको नेपाल एकल भाषा, एकल भेष, एक वेशभूषा, यो चल्नेवाला छैन।
अब हामी भन्दा मिश्रज्यू, मानन्दरज्यू,
साझा नेपाल चाहियो, साझा सबैको हक स्थापित हुने नेपाल चाहियो, हामी त्यो पक्षमा छौँ। त्यो त स्थापित गराइदिनुहोस् न, तपाईँ 90% गराइदिनुहोस्, हामी मान्नेछौँ।
मिश्रज्यू, मानन्दरज्यू, नेपाल र अमेरिकाको यो उत्पादन जम्मा 8 वर्ष मात्रै फरक छ। अमेरिका आज कहाँ छ, नेपाल आज कहाँ छ? अब तपाईँहरू दुईजना यसमा बहस गर्न सक्नुहुन्छ?
किन सक्दैन?
हेर्नुहोस् तपाईँहरूकै
म भन्छु कि यो देशमा मधेसीको देशभक्तिमाथि जब जब प्रश्न उठाइन्छ, मधेसीको देशभक्तिप्रति जबसम्म प्रश्न तेस्राइन्छ, जब मधेसी होल समुदाय 50% को विकासै भने नेपालको विकास हुन्छ। तपाईँ जनकपुरको कुरा गर्ने अनि जनकपुरको परिक्रमा रोड जुन दुनियाँको आस्थाको केन्द्र हो आजसम्म पिच भएन, त्यहाँबाट नेकपा एमाले र काङ्ग्रेस जित्दै आएको छ, मधेसवादी त जितेको छैन। यसरी कुरा गरेर हुँदैन। तपाईँको त इतिहासको त साक्षी राखेर टेकेर त अगाडि बढ्नै पर्छ। किन परिक्रमा पिच भएन? जब कि सेम पार्टीबाट, एउटा उदाहरण दिन्छु, नेपालीका जनकपुरको त्यो क्षेत्रमा सिन्धुलीको अञ्चलबाट नेकपा एमाले र नेपाली काङ्ग्रेसले जिते, बर्दिवासबाट 37 किलोमिटर सिन्धुली पिच भयो, तर त्यही चाहिँ होइन नवलपुर चाहिँ नवलपुरबाट सर्लाहीको 28 किलोमिटर सदरमुकाम आजसम्म पिच भएन। त्यही पार्टीको सरकार रह्यो, त्यही पार्टीको संसद रह्यो, यो विभेद हो कि भएन? एउटा चाहिँ पिच हुने अर्को नै, त्यसमा पनि मधेसीकै दोष हो, मधेसी जनताकै दोष हो। त्यस कारणले मधेस र मधेसीलाई जानी जानी एउटा षड्यन्त्रको तहत त्यसलाई कमजोर पारिएको छ, त्यसमा विकास हुन दिएको छ।
यति मिश्रज्यू, फेरि
यो धारा यो स्वीकार गर्नुहोस् न, समस्या समाधान छ। यो स्वीकार नगरेको कारण गल्तीलाई स्वीकार गरेर जाँदा राम्रै कुरो हो,
मिश्रज्यू तपाईँले चाहिँ मिश्रज्यू तपाईँले भन्नुभयो कि मधेसको कारण, मधेसको भूभागका कारण त्यहाँ विभेद भयो, विकास भन्नुभयो, तर यो देश यस्तो पनि हो, उही पनौतीमा समेत बनेपामा पिच भएको छ, पनौतीमा पिच भएको छैन दुईटै नगरपालिकामा।
होइन?
विभेद हरेक ठाउँमा छ, त्यसको अन्त्य त्यसको मेचीदेखि महाकालीसम्म छ विकासमा, क्षेत्रीयतामा, जातमा, अधिकारमा विभेद छ।
त्यो त्यही स्वीकार्नलाई भन्छु। हेर्नुहोस्, यो देशको हेर्नु 50% भूभाग, त्यही त हामी त भन्छौँ यो 50% भूभागको विकास नभइकन समग्र नेपालको विकास।
त्यसकारण त हामीले यो नयाँ संविधान ल्याएका हो नि त, त्यसकारण।
म त के भन्छु भने मेरो व्यक्तिगत कि सशक्त मधेस, समृद्ध मधेस र सम्पन्न मधेस नेपालको, सुन्नुहोस्, यो नेपालको विकासको मुटु हो।
ल तपाईँले अत्यन्तै, तपाईँ अहिले तपाईँहरू दुवैजना अत्यन्तै महत्त्वपूर्ण केन्द्रमा आइपुग्नु भएको छ होइन?
यो नभइकन सुन, म कम्प्लिट गरिदिन्छु, यो नभइकन यो नेपालको समग्र विकास हो। त्यस कारणले म भन्छु कि नेपालको विकास मधेसको बाटो भएर जान्छ।
हो, मैले चाहेको पनि अब मिश्रजी, अब मेरो कुरा सुन्नुहोस् अब तपाईँहरूले।
जसरी एउटा अर्को उदाहरण दिनु उहाँलाई सजिलो हुन्छ, एउटा सजिलो हुन्छ भनिदिन्छु म। कृषि मन्त्रालयले यहाँ नीति बनाउँदाखेरि दुईटा नीति राख्नुपर्छ, पहाडको चाहिँ हावापानीको अनुकूलको नीति र मधेसको हावापानीको अनुकूलको नीति। तर यहाँ बनाउँदाखेरि खालि स्याउकै नीति बनाइन्छ, आँपको नीति बनाउँदैन, लिचीको नीति बनाइँदैन। हाम्रो भनाइ के हो भने हामी कस्ता देशभक्त छौँ भने हामी भन्छौँ तपाईँ त्यो फन्डलाई दुईतिर बाँड्नुहोस्, स्याउको लागि पनि राख्नुहोस्, आँपको लागि राख्नुहोस्।
तपाईँहरू अत्यन्तै हो मिश्रज्यू,
यो आँप भन्दाखेरि नि उहाँहरू रिसाइहाल्नुहुन्छ, यो अतिवाद भयो, मधेसीहरूले विखण्डनवादी हुन्, यिनीहरू चाहिँ विदेशी
तपाईँ
तपाईँलाई
हुन्।
तपाईँ
आँप झऱ्यो भने जस्तै कुरा हो त्यो, के
होइन, विकासको आउनुहोस् न रोडमा, म त रोडमा दिएँ त कृषि मन्त्रालय किन गरेनन् त?
हो। अब आऊ छलफल विकास गरौँ क्या। मधेसका जनतालाई पनि विकास चाहिएको छ, मनाङ र मुस्ताङको नेपालीलाई त्यहाँको वासीलाई पनि विकास चाहिएको छ।
यस्तै हो, यस कारण नै हो
तर यहाँ नागरिकता, भाषा, यहाँ सीमामा यो अहिलेको नयाँ परिवर्तन अल्झिएको छ। विकास गरौँ न। तपाईँ लमजुङको घले गाउँमा जन्मेको एउटा शेष घले अस्ट्रेलियामा त्यहाँको विश्वकै 113औँ धनी राष्ट्र व्यक्ति बन्यो व्यक्ति।
मध्यमा पर्छ।
तपाईँकै तराईमै जन्मेको डाक्टर उपेन्द्र महतो रसाकै धनी व्यक्ति बन्यो। मान्छेलाई चाहिँ स्थान दिउँ न, मान्छेलाई क्षमतालाई प्रोत्साहन गरौँ न, अवसर दिउँ न।
हाम्रो धान तपाईँको यहाँ कुनै समय हाम्रो धान सुन्नु न, हाम्रो धान पहाडमा पनि जान्थ्यो र बिहार युपीमा पनि जान्थ्यो।
हो
तर आज अवस्था यस्तो छ कि मधेसमा धानै छैन, बाहिरबाट ल्याउनु पर्छ।
म एकैछिन म विश्राममा जान्छु।
हाम्रो पैसा आइसीमा बाहिर गइरहेछ, हामी त्यहाँ खोज्दैछौँ।
हो, खोजु यो, तर विभेदको होइन, तर
त उहाँहरूले नगरिदिएको
ठिक हो,
खोजौँ,
कारणले हामी स्वयं चाहन्छौँ,
म एकदम एकदम म तपाईँहरूको कुरामा एकदमै एग्री छु।
खोजौँ।
हेर्नुहोस्, कुरा के हो भने देशलाई समृद्ध बनाउनुतिर लागौँ।
हो
मलाई लाग्छ यो विखण्डन
हो। अब यहाँ हामी नागरिकताको मुद्दा गर्छौँ, भाषा, हामी भाषामा होइन, हामी होइन हामी
त्यसलाई छाड्नु हुँदैन, त्यो गाँसिएको छ,
छाड्नु हुँदैन हो, पक्कै हो, तपाईँले भन्नुभएको
हो
स्वाभिमान दिनुहोस्
जस्तै हो।
भाषामा गरौँ, तर
न।
मेरो पनि
पनि हाम्रा यहाँका तपाईँको मैथिली भाषालाई गरौँ, तराईको भनेको मैले अवधलाई गरौँ, भोजपुरीलाई गरौँ, नेवारीलाई गरौँ, सबैको लागि गरौँ न। तर हामी आयातित भाषालाई प्रोत्साहन नगरौँ भन्ने मात्रै मेरो।
होइन, यस्तो छ, तपाईँ भारत सुन, तपाईँ भारत यो मुलुकमा के भयो, म यो क्लियर गरिदिन्छु। यो एकैछिन बढी इन्ट्रेस्टिङ पोइन्ट छ यो एकैछिन यो।
म एकैछिन म आउँछु। तपाईँ यो इन्ट्रेस्टिङ पार्टलाई म किन रोक्छु भन्दा म विश्रामपछि तपाईँहरूको यो हाम्रो कार्यक्रम हेर्नको लागि पनि दर्शकलाई म रोक्छु। म विश्राम पछाडि तपाईँसँग इन्ट्रेस्टिङ पाटो बोकेर आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्नुहुन्छ। सन्दर्भमा आज हामीसँग दुईजना व्यक्ति हुन्छ, नेकपा एमालेका नेता रामवीर मानन्धर र त्यसै गरी तराई मधेस लोकतान्त्रिक पार्टीका सहमहामन्त्री राकेश कुमार मिश्रसँग आज हामी जो अहिलेको यो परिवर्तनमा दुई पार्टी बिचको जुन घम्सा घम्सी परेको छ, ती दुवै व्यक्तिलाई आज हामीले स्टुडियोमा आमन्त्रण गरेर घम्सा घम्सी नै गरिरहेका छौँ। एकैछिन विश्राम, त्यस पछाडि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
स्वार्थ मिलाउन मन्त्रीमण्डल विस्तार, सम्भव छ त निर्वाचनको आधार? मुद्दा एकातिर पन्छाएर सत्ता।
व्यक्ति, दल, पद अनि पैसा, यसमै अड्किएको छ नेपालको राजनीति अनि समस्याको निकास ननिस्कनुको कारण र कारक पनि यही हो। आज हामी यिनै विषयवस्तुमा छलफल गरेका छौँ, किनकि राजनीतिक कुराहरू गर्दा, राजनीतिक विषयमा बहस र छलफल गर्दाखेरि आम नागरिकलाई त्यो आम नागरिक त्यसलाई पचाउन चाहँदैन र स्वीकार्न चाहँदैनन्, पचाउन सक्दैनन् पनि। अवस्था त्यति गम्भीर छ कि राजनीतिप्रति वितृष्णा यति बढेको छ कि अहिले त्यसको मापन गर्न सकिँदैन। तर पनि दलका नेताहरू जनतालाई थप पीडा दिनलाई राजनीतिमाथि पनि राजनीति गरिरहेका छन्। संविधान संशोधनको विषय छ र संशोधन विषयलाई बहुमतमा पारित गर्नको लागि सरकार झन सत्ता विस्तार गर्दैछ। अहिलेको आवश्यकता भनेको चारै पक्ष एउटै टेबलमा बसेर समस्याको हल गर्ने हो र सरकारको विस्तार गर्ने होइन, मन्त्री बढाउने होइन, घटाउनु पर्ने हो। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गरेका छौँ। छलफलमा दुईजना व्यक्ति हुनुहुन्छ, झट्ट हेर्दाखेरि उहाँहरू पक्ष र प्रतिपक्ष, सत्ता पक्ष र विपक्ष पनि देख्नुहुन्छ र उहाँहरू बीच नै पौठे जोरी चलिरहेको छ। नेकपा एमालेका नेता रामवीर मानन्धर हुनुहुन्छ भने त्यसै गरी तराई मधेस लोकतान्त्रिक पार्टीका नेता राकेश कुमार मिश्र आजको छलफलमा सहभागी हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
मुद्दा पहिचानको पनि हो, मुद्दा आर्थिक समृद्धिको पनि हुनुपर्छ,
छ छ छ
होइन? र मुलुक यही नै हो र यही मुलुकको समृद्धि गरेर हामी तपाईँ हामी यही समाज र तपाईँ हामी मेचीदेखि महाकालीका जनता समृद्ध हुनुपर्छ। बहसको प्रारम्भ अब यतातर्फबाट सुरु गर्ने कि?
होइन, यतै हामी त जब यहाँ बहुत बुझ्नुपर्ने कुरा के हो भने कि मधेसलाई जसरी विकास भएन, उदाहरणको लागि हुलाकी राजमार्ग विकासको राजमार्ग बनिसकेको भए आज मधेसको आर्थिक अनुहार नै फेर्ने थियो। तर यहाँका राजा रजौटाहरूले केही छिमेकी राष्ट्रहरूसँग द्वन्द्व बढाएर त्यसको होइन रिस कहाँ पोख्ने भने मधेसीमाथि, त्यसलाई निर्मूलन हुनुपर्दछ। आज हुलाकी बन्नु पर्दछ भने हाम्रो माग हो। जब केही नभए, न हुलाकी बने, न त्यहाँ धानको लागि सिँचाइको सुविधा भए, न त त्यहाँ खेलकुदको स्टेडियम बने, न त किसानहरूको चिनीको मूल्य दिए, यो केही पनि यो राज्य सत्ताले मधेसको लागि नगरिदिएको कारणले हामीले के भन्यो भने कि आफ्नो संस्कृतिको विकास, आफ्नो भाषाको विकास, आफ्नो रहनसहनको विकास र संरक्षण, आफ्नो रीतिरिवाजको विकास र संरक्षण, आफ्नो विकास आफै गर्न पाऊ भन्नको लागि सङ्घीयताको माग गरेको हो। राज्यले यो गरिदिएको भए अनि केन्द्रले यो गरिदिएको भए यो अवस्था नै आउने थिएनन्। त जब अब आजको दिनमा जब हामीले आफ्नो क्षेत्रको विकास आफै सङ्घीयताको माध्यमबाट गर्न खोजेका छौँ भने त अनि हाम्रो गुनासो पनि रहँदैनन् भोलिका दिनमा केन्द्रसँग। हामीले गरेनौँ भने जनता दण्डित गरेर फेरि काङ्ग्रेस एमालेलाई त्यहाँ ल्याइदिन सक्छन्, ल्याइदिन सक्छ।
पक्कै पनि एकदमै।
तर त्यसैलाई हामीले के भन्छौँ भने कि जब हामी यो भन्दैछौँ भने त एमाले लगायतका जुन प्रमुख तीन दल मिल्नुहोस्, तपाईँ खोज्ने बेलामा खालि एक नहुनुहोस्, दिने बेलामा पनि उदारता देखाउनुहोस्। त एमालेको यो उदारताले यो मुलुक समृद्धितिर जान्छन्, मधेस समृद्धितिर जान्छन् भने हामीले भने हो। तर हाम्रै गोरुको 12 टका भन्ने जस्तै उहाँहरूको
तपाईँलाई यो पनि राकेश मिश्रज्यू, तपाईँलाई यो पनि थाहा छ, प्रदेश भन्दाखेरि प्राकृतिक स्रोत साधन पनि चाहिन्छ, होइन? प्राकृतिक स्रोत साधन बिना प्रदेश बाँच्छ भन्ने छैन।
भइहाल्छ नि। नेपालको आफ्नो स्रोत साधनमा चलेको, ऋण लिने, अनुदान लिने, दान लिने, हामी होइन यस्तै चल्यो नेपाल
र होइन, मैले भन्न खोजेको अहिले हामी त्यो ठुलो त्यो हामी अहिले परनिर्भरतातिर अझै नजाउँ, हामी आफै नै आत्मनिर्भर खोजौँ यहीँभित्र बसेर। अब तपाईँको 2 नम्बर प्रदेशलाई बागमती र कमलामाई त चाहिन्छ र चुरे पनि चाहिन्छ। त्यसकारण तपाईँहरू पछिल्लो पटक तपाईँहरू उदयपुर, सिन्धुली, मकवानपुर खोज्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ तपाईँको भाषा मैथिली, भोजपुरी, नेवारी अथवा अवध हो। तपाईँलाई थाहा छ यसैको विकास, यसैको विस्तार, यसैको संरक्षण हुनुपर्छ भन्ने तपाईँको भित्री मनमा छ।
छ।
तपाईँ भन्दाखेरि राजनीतिमा हिन्दी भाषा सम्पर्क भाषा होस् भन्ने तपाईँको छ, त्यसमा पनि त त्यस्तै समस्या छैन। नागरिकताको सवालमा तपाईँलाई थाहा छ तपाईँलाई अङ्गीकृत नागरिकलाई कहाँसम्म पुर्याउनुपर्छ भन्ने कुरा र कति अधिकार दिनुपर्छ, त्यसमा पनि समस्याको निकास निकाल्न सकिन्छ। अलिकति भनेको जनसङ्ख्याको आधारमा उपल्लो तहमा प्रतिनिधित्व सवाल, तपाईँले अलिक बढी जनसङ्ख्यालाई ध्यान दिनु परोस्, दिनुहोस् भन्न खोज्नुभयो।
यो लोक होइन, यहाँ
विषय नै छैन क्या यहाँ, तर विषयलाई जटिल बनाइएको दुवै पक्षबाट।
होइन के छ भने दुनियाँमा कहीँ पनि लोकतन्त्रको सिद्धान्त के हो, जनसङ्ख्या चाहिँ प्राथमिकतामा रहन्छ, जनसङ्ख्या नै त्यसको मेरुदण्ड हो र त्यही मेरुदण्डलाई नै भाँचेर तपाईँले अघि बढ्नुभयो भने त्यो फेरि द्वन्द्वता आउँछ, फेरि द्वन्द्वता हुनेछ।
तपाईँलाई यो पनि थाहा छ, भूगोल भएन भने अर्को पक्ष पनि
भूगोललाई मान्नुहोस् न, हामी कहाँ मान्छौँ, तर एउटा उदाहरण दिन्छु। तेह्रथुमको जनसङ्ख्या अनि 4,63,000 थियो, अहिले त्यो जनसङ्ख्या 1,53,000 भएको छ, त्यहाँ बजेट त्यतिकै छ। एउटा तपाईँले स्वास्थ्य मन्त्रालयले नीति बनाउँदाखेरि सिटामोल भूगोललाई बाँड्ने होइनन्, सिटामोल त जनसङ्ख्यालाई बाँड्ने हो। तर अब गाविसमा के छ भने यति थान भनेर लेखिन्छन्, दिने औषधिको जब तयार गर्दाखेरि त्यहाँ त्यो त सिटामोल भूगोललाई चाहिएको छैन नि, त्यो त जनसङ्ख्यालाई चाहिएको छ।
एकदमै एकदमै
त्यस कारणले बजेट विनियोजन गर्दा मधेसमा घाना बस्ती भएको कारणले गर्दा त्यो जनसङ्ख्यालाई मूल रूपमा राखुन्, यहाँ राखिँदैन, त्यस कारणले सङ्घीयता खोजेको हो।
यस्तो पनि हुन्छ, यस्तो पनि हुनसक्छ। अब मनाङमा बाटो पुर्याउनु पर्यो भने तपाईँको सर्लाहीमा खनेको पैसा अथवा लगाएको पैसाभन्दा, रकमभन्दा, लगानीभन्दा त्यहाँ बढी स्वाभाविक हुन्छ, किनकि भौगोलिक अवस्था त्यस्तै खालको छ। त्यसतर्फ पनि तपाईँले ध्यान दिनु पर्यो। यो त एकदमै यो त न्यायको सिद्धान्त नै यही हो नि त, विकासको न्यायको सिद्धान्त।
हामी त भन्दैछौँ, हामी त के भन्छौँ भने कि पहिला हामी हाम्रो मान सम्मान र स्वाभिमानको कुरा जब सकिहाल्छ, अहिले लडाइँ हाम्रो मान सम्मान स्वाभिमानको, यो सक्न साथ हामी विकासमै झर्छु।
मान, स्वाभिमान र सम्मान विष्णुज्यू, अब होइन त्यो त
अब हामीलाई यो इन्डियन भनेर, मधेसी भनेर, धोती भनेर यो नेपालको विकास हुनेवाला छैन।
अब तपाईँहरू यी चार तपाईँ पनि एउटा स्पष्ट हुनुहोस् कि यी चारवटा शब्दमा राजनीति पनि तपाईँले छोड्नुपर्ने अब यी चारवटा शब्दलाई प्रयोग गरेर तपाईँको राजनीति अब धेर टिक्दैन, किनकि जब तपाईँको मधेसमा विकासले तीव्रता पाउँछ तपाईँको राजनीति ती शब्द प्रयोग गर्नु भने तपाईँहरू आफैलाई घातक हुनसक्छ।
म बहुत स्पष्ट रूपमा भन्न चाहन्छु, हामी राजनीति गरे होइन। यी तीन सुन्न, यो नेकपा एमाले
अब हो लाग्नुहोस् अब।
हामी त विकासमै लम्किनेछौँ। अबको स्टेप हाम्रो विकास हो। हाम्रो अवस्था हेर्नु भने यति जर्जर अवस्था छ, 4-4 5-5 पुस्तादेखि ह्यान्ड पाइप छैन मान्छेहरूसँग, रोजगारीको साधन छैन,
तपाईँ राजमार्ग सुन्नुहोस्, तपाईँ हाइवेमा छ, तपाईँको सर्लाहीमा घर होइन, त्यही रोडबाट नयाँ रोडबाट मोडसम्म पिच नभएको कति वर्ष भयो?
वर्ष अहिलेसम्म भएकै छैन, जबसम्म नेपालदेखि, जब नेपालको जन्मदेखि अहिलेसम्म भएन। त्यही त माग हो हाम्रो।
बरथासम्म कालो पत्ते नभएको कति वर्ष भयो?
त्यो नेपालको जति भनौँ जीवन छ अहिलेसम्मको त्यति नै भयो।
त्यति नै वर्ष भयो। भने पछाडि अब ध्यान हामी हो तपाईँहरूको त यी विषय त्यसमा प्रवेश गरोस् न।
हाम्रो माग त्यही छ, हामी त्यही गराउँछौँ। मान स्वाभिमान सम्मानको जब ग्यारेन्टी भइसकेपछि हामी त्यही झर्नेवाला छौँ। सेकेन्ड स्टेप भनेको स्टेप बाई स्टेप हो। जब हाम्रो नेपाली सर यहाँ व्यवहारै छैन, मान्यतै छैन भने, स्वाभिमानै छैन भने हामीले अब जे पनि गेम खेल्दा पनि हामी नेपाली हौँ भन्दाखेरि त मान्य नआधार भइदिएर पहिला यो समस्या समाधान होस्, अब सपोज सुध्रिन्छ, सपोज यो आन्दोलनपछि अनि यहीँ आउनेवाला छौँ।
आशा गर अब विगतको जस्तो छैन। तपाईँको र मेरो पुस्तामा आउँदाखेरि त्यो समस्या लगभग सिद्धिएको छ।
रहनु
अब तपाईँले यही मुद्दा बोकेर जानुपर्ने, भोलि तपाईँलाई अब घाटा हुनसक्छ।
जाँदैनौँ हामी। यो संविधान हेर्नु, संविधान मूल दस्तावेज हो।
त्यसकारण तपाईँ जति पहिचानको लागि लडिरहनु भएको छ, तपाईँ नेकपा एमाले भए पनि मानन्धरज्यू, तपाईँ नेवार समुदायको, तपाईँ पनि पहिचानको लागि लडिरहनु भएको छैन?
यो मैले चाहिँ अलिक तराईको कुराहरू गर्दाखेरि मलाई लाग्छ विराटनगरदेखि जनकपुरको कुरा, वीरगन्जको कुरा मलाई 38-39 सालतिर जस्तो लाग्छ। हिजो अहिले मैले नाइट बस चाहिँ राखेको थिएँ 38-39 सालतिर, त्यसको बडी सबै चाहिँ त्यो वीरगन्जमा बनाउँथेँ।
अह
हेर्नुहोस्, बडी सबै चाहिँ च्यासिसहरू लिएर गयो अनि त्यहाँबाट त्यो वीरगन्जमा चाहिँ बनाउने।
अह
जनकपुरको रेलवे कसरी बन्द भयो, त्यो वीरगन्जको चिनी कारखाना कसरी बन्द भयो, तपाईँको विराटनगरकै जुट मिल कसरी बन्द भयो, जनकपुरको सिगरेट फ्याक्ट्री कसरी बन्द भयो। आखिरमा हेर्नुहोस् त, यो फ्याक्ट्रीहरूको नाम लिँदाखेरि मलाई गौरव लाग्छ कि हामीले
अनि ती फ्याक्ट्री त मधेसी मोर्चाले बन्द गराएका होइनन्, शासकहरू त यिनै हुन्, काङ्ग्रेस एमाले माओवादी नै हुन्, अझ काङ्ग्रेस अझ बढी, त्यसो एमाले नै हुन्।
होइन कसले गर्यो अनि यस मैले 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 यति मात्रै मैले होइन मैले त्यो भन्नु खोजेँ होइन भने मेरो भनाइ चाहिँ यति मात्रै होइन, किन बन्द भयो सँगसँगै जोडेको पनि के छ भने त्यो ठाउँ चाहिँ के हो त भने कि भूभाग चाहिँ मधेस हो नि त।
यतातर्फ पनि तपाईँले एकाङ्की रूपमा मधेसी मोर्चालाई पनि हेरिदिनु भएन भन्नुहोस् त। मधेस हो।
अनि त्यहाँ नबनाइकन चाहिँ अर्को अर्को ठाउँ बनाइदिएको भए पनि यो गुनासो हुन्थ्यो होला। कुनै एउटा भनौँ न अहिले चाहिँ पोखरामा एउटा चाहिँ त्यत्रो ठुलो फ्याक्ट्री त बनाएको छैन र एउटा चाहिँ पाल्पा र लुम्बिनीतिर चाहिँ कुनै एउटा चाहिँ त्यत्रो चाहिँ घना चाहिँ राम्रो खालको ल यो फ्याक्ट्री यस्तो छ भने चाहिँ भन्ने चाहिँ त छैन नि।
छैन।
किन भन्दाखेरि मैले चाहिँ यतिमा चाहिँ यो जोड्नु खोजेको कुरा के हो भन्दाखेरि उहाँले स्वाभिमानसँग जोडेको कारणले गर्दाखेरि स्वाभिमान कहाँ जोडिन्छ भन्दाखेरि पौरखमा हेर्नुहोस्, काममा जोडिन्छ मलाई लाग्छ।
अह
किन भन्दाखेरि अहिले त्यहीबाट चाहिँ आर्जन हुन्छ, त्यही आर्जनले चाहिँ हामी बाँच्ने हो।
पक्कै पनि।
आज चाहिँ केमा चाहिँ अड्कियो त भन्दाखेरि एउटा इस्युलाई लिएर आउने, त्यो इस्युसँग चाहिँ जोड्ने, यो जोडेपछि चाहिँ के हुन्छ कि, किनभने अहिले राजनीति चलिरहेको छ। किनभने मैले पहिलो संविधान सभाको कुरा मैले उहाँलाई चाहिँ मैले सम्झाएको कुरा यति मात्र हो कि हिजो योभन्दा चाहिँ 11 भन्दा चाहिँ 11 छक्का 11 छक्का 66 थियो सिट, यसलाई बिर्सिनु भएन भने। त्यसकारण राम्रो गर्यो कि नराम्रो गर्यो, त्यो बेलामा पनि 4 वर्ष चाहिँ बजेटै आएको थियो देशमा, बजेट थिएन र भने बजेट चलाउँदाखेरि त उहाँहरू चौथो पार्टीमा थियो नि त। यी कुराहरूलाई मैले कथा चाहिँ विस्तार छोडिसकेँ। हेर्नुहोस् अहिले चाहिँ तपाईँको हाम्रो पार्टीको चाहिँ नेकपा एमालेको सरकार आइसक्यो, 9 अरब रुपियाँ पैसा राख्थ्यो, 18वटा चाहिँ ठाउँ चाहिँ बनाऊ, चोक बनाऊ भनेर।
आहा आहा स आहा
अब त्यो पैसा राखेको चाहिँ निकास गर्न सक्ने या त नसक्ने आफ्नो ठाउँमा छ। एउटा क्षेत्रलाई चाहिँ 3.5 करोड रुपियाँ पैसा चाहिँ अहिले बजेटमा राखेको छ हेर्नुहोस्। र यो प्रत्येक सांसदहरूलाई चाहिँ 50-50 लाख रुपियाँ खर्च गर्ने, कहाँबाट चाहिँ त्यो अन्त खर्च गर्नै पाउँदैन, त्यहीभन्दा चाहिँ बढी चाहिँ त किन विकास हुँदैन त?
आहा।
यसको प्रश्न गर्नुहोस् न भने कि योसँग चाहिँ समृद्धि जोडिन्छ हेर्नुहोस्।
अब प्रवृत्ति र आचरणमा पनि त अब हामीले इच्छा शक्ति हुनु पर्यो।
हो, चाहे तपाईँको एमाले होस्, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, त्यहाँको चाहिँ त्यो मधेसीहरूको चाहिँ अब भन्नु पऱ्यो नि त, उहाँहरू पनि मधेसी हो नि होइन र? नेकपा एमालेकोबाट जितेर आएको भए चाहिँ एमालेको मात्रै भयो, मधेसी होइन र?
अब तपाईँले पनि काम नगर्नेलाई मिश्रज्यू दण्डित गर्नु पर्यो क्या, भोट मात्रै हाली सम्मान गरी पहाडी समुदायका नेताहरूलाई भनेर भन्न र मात्रै भाषण गर्नु भएन क्या।
हो, यही हो सवाल। भन्नु पाइँदैन, पाइँदैन अब भाषणमा मात्रै हो।
त्यहाँबाट महेश आचार्यलाई पनि हराइदिनु पर्यो, त्यहाँबाट चाहिँ पुष्पकमल दाहाललाई पनि हराइदिनु पर्यो,
मैले चाहिँ के भन्दाखेरि हिजो आखिरमा सुन्नुहोस् न, म एउटा चाहिँ के भन्छु भन्दाखेरि
त्यहाँबाट डाक्टर शेखर कोइरालालाई पनि हराइदिनु पर्यो। यदि तपाईँहरू
अब हार्नुहुन्छ, आउँदो चुनावमा उहाँहरू हार्नुहुन्छ, पक्कै 100% हार्नुहुन्छ।
मेरो म यसकारण हार्नुहुन्छ, तर मेरो भनाइ चाहिँ तपाईँलाई चाहिँ मेरो अनुरोध चाहिँ के भन्दाखेरि अन्तिममा गएर तपाईँ खोज्दै खोज्दै जानुहोस्, प्वाल चाहिँ त्यहीँ भेटिन्छ हेर्नुहोस्।
हेरौँ आउँदैछ निर्वाचन।
किन भन्दाखेरि उहाँ तपाईँहरूकै मत ल्याएर जितेको मान्छेले गराइरहन्छ भन्ने कुरा त क्लियर छ नि त अहिले पनि।
उहाँहरू विश्वासघात गर्यो। अहिलेसम्म के थियो भने मधेसी समुदायहरूले के सोच्यो भने सुन्न,
विश्वासघात अरूसम्म जितिरहेको छ हेर्नु।
अब यो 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 फेरि यो
यो जो जति नाम जे जति लिनुभयो नि, मधेसी समुदायले उहाँमाथि उदारता देखाएर विश्वास गरे, उनीहरूले विश्वासघात गरे।
हो, पक्कै हो।
अब आउँदो चुनावमा मधेसी जनताले दण्डित गर्नेछ। पहिला किन विश्वास गरे भने यिनी ठुला बडा हुन् होइन, यिनीहरूकै राज रहेछन्, यिनीहरूलाई जिताएर पठायो भने धेरै विकास हुन्छ।
पहिलो यहाँ
तर जित्यो कहाँबाट? जित्यो चाहिँ नवलपरासीबाट, रौतहटबाट, विकास गर्यो कर्णालीको।
त्यो त फेरि मिश्रज्यू फेरि तपाईँलाई यो पनि थाहा छ, पहिलो संविधान सभामा तपाईँले बढी नै सिट
यो मधेसी जनताले राम्ररी बुझिरहेछ। अब यो हुनेवाला छैन।
हो, होइन सरकारमा पनि
प्राप्त गर्नुभएको थियो, काम गर्नु भएन। दोस्रो संविधान सभामा तपाईँहरू पनि दण्डित हुनुभयो, त्यो तपाईँलाई पनि लागू हुन्छ।
होइन, सरकारमा
मधेसी जनता यति महान छन् कि अनुहार मिल्दैमा भाषा मिल्दैमा तपाईँलाई मत दिन्छन् भन्ने पनि छैन फेरि।
गर्दैन मैले
होइन, हामी संविधान सभामा मधेसी मोर्चाको ताकतको हिसाबले एकदम 100% इमान्दारीपूर्वक उभियौँ। सरकारमा के भरिदियो भने यहाँ त सहसचिव पनि नेकपा एमालेको सदस्य यो देशमा, यो मुलुकमा।
होस् ओ त्यो त्यो त्यो
यहाँका न्यायालय पनि सुन्न, यहाँ न्यायाधीश पनि कुनै न कुनै दलको। यस्तो मुलुक जहाँका कर्मचारी तन्त्र उसको पार्टीको शासनमा आउँदैन भने अरू मन्त्रीलाई कामै गर्न दिँदैन। म एउटा नाम नल्याऊ, म अस्ति नै 3 दिन पहिला एउटा मन्त्रालयमा थिएँ। मन्त्रीले के भनिरहेछ भने यो राजनीति समस्याको लागि तपाईँहरू मिलेर समाधान दिनुहोस् भनिरहेछ। ऊ बेचारा परे सहसचिव नेकपा एमालेको सदस्य, भन्नलाई मात्रै सहसचिव हो, त्यो बेचारा हुनै सक्दैन, यो त हुनै सक्दैन, राजले गर्यो, मन्त्रीजीले गर्यो, मन्त्रीले जान्नु। भनाइको मतलब के हो भने यहाँ कर्मचारी तन्त्रले मधेसी मोर्चाका तत्कालीन जुन मन्त्रीहरू थिए त्यसलाई नीति बनाउनमा अप्ठ्यारो गर्ने, फाइलै लुकाइदिने, त्यसपछि फाइलै अघि नबढाइदिने।
त्यो त यस्तो पनि छ हेर्नुहोस्, यस्तो
सपोज तपाईँ सहसचिव हुनुभयो, 4 दिनसम्म टिप्पणी लेख्नैमा लगाइदिनु भयो भने त म त हामी त जान्छौँ।
अह
त्यस कारणले भने कि सङ्घीयता चाहिन्छ, आफ्नो शासन, आफ्नो प्रशासन, आफ्नो विकास, आफ्नो ठाउँ आफैले विकास गरून् भनेर सङ्घीयता मागेको। यो सहसचिवज्यूहरूले के गर्छन् कि हजुर यो सर्वोच्च अदालतको 20 वर्ष अघिको निर्णयले बाँझिएको छ, म रायको लागि महान्यायाधिवक्ता कार्यालयमा पठाउँदैछु। त्यो फर्केर कहिले आउँछन् भने 2 महिनापछि।
अह
हुलाकी नबनेको कारण यही हो। त हामी मूल जड समातेका छौँ यसपालि र मधेसी जनता हामीसँग छ भन्छ कि यसपालि नेताहरूले समग्र मधेसको विकासको लागि ठिक बाटो समातेका छ।
अह
त्यसकारण त्यो लाखौँ लाखौँहरूले नि हामी के गर्यौँ र हामीले मुद्दा राखिदियौँ, जनता स्वयं आए। जहाँ जहाँ नेकपा एमाले जितेको छ त्यहाँ त यति भयङ्कर आन्दोलन भयो, कल्पनै गर्न सक्दैन भाइ। यतिजना चाहिँ हातेमालो जुलुसमा भाइ 1760 किलोमिटर मान्छेले हातै समाएर चाहिँ उभिए।
तपाईँ त्यो भन्दैमा 240 सिट दुई
फेरि तपाईँले यो पनि भ्रम नपाल्नुहोस् कि मधेसको मुद्दाको लागि उनीहरू सडकमा आए होलान्, तर माधव कुमार नेपाल पुग्दा पनि तिनीहरू फेरि त्यही लाइनबद्ध भएर त्यहीँ पुगेका पनि छन्।
त्यसकारण तपाईँहरू पनि भ्रमको राजनीति नपर्नु होला, भोलि अर्को ठुलो भ्रममा फस्नु
होइन यो
अतिथिलाई हामी अपमान गर्दैनौँ, हाम्रो संस्कृतिमा
होला।
हो ठिक हो, ठिक हो।
अतिथिलाई सम्मान गर्ने परम्परा छ,
तपाईँले भन्नुभयो
हिजो मधेसी
त्यसको परिचय हो।
होइन राकेशजीको कुरा चाहिँ
मोर्चाको आन्दोलनमा सडकमा झर्नेहरू हिजो फेरि सूर्यको झन्डा बोकेर माधव कुमार नेपालमा पुग्ने पनि छन् है। त्यसमा हामी त्यसमा पनि
होइन 100 मेरो राकेशजीसँग
अतिथि देवो भव हामीले लेखेकै छौँ
ठिक हो, ठिक हो। म उहाँको चाहिँ 100% स्वीकार छु। के भन्दाखेरि तपाईँले भन्नुभएको कुरामा एउटा मात्रै भन्छु, हेर्नुहोस् के हो भन्दाखेरि 240 सिट हाराहारीको चाहिँ माओवादी थियो। हेर्नुहोस् तपाईँ के मान्नुहुन्छ मलाई थाहा छैन त्यो चाहिँ, हेर्नुहोस् तर जनताको निर्णय हो, आज तेस्रो पार्टीमा झारिदियो। तपाईँको के थियो र ल भन्नुहोस् त, के छैन र त्यो बेलामा? यसकारण हामीले कसैले घमण्डको चाहिँ कुराहरू गरेको होइन। जनताको निर्णयलाई चाहिँ तपाईँले चाहिँ हिजो तपाईँहरूको ठ्याक्कै 69 कि 68 मलाई याद भएन, अहिले 11 सिटमा मात्रै हुनुहुन्छ। यसलाई जनताले चाहिँ दिएको चाहिँ तपाईँ मान्यता भन्नुहोस्, तपाईँ चाहिँ लोकतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, तपाईँ इच्छा विपरीत भन्नुहोस्, चाहे इच्छाको चाहिँ स्वेच्छाले दियो भन्नुहोस्, यसलाई मान्नुपर्ने स्थिति छ। हेर्नुहोस् भोलि
र यो आजको छलफलको निष्कर्ष भनेको पनि नै यो सबै समस्यालाई छिटोभन्दा छिटो हल गरौँ। समय अत्यन्तै कम छ, ती तीनवटा तहको निर्वाचन गर्नुपर्ने छ। तपाईँहरू सबैले लडेर ल्याएको नयाँ संविधानलाई तपाईँले पनि स्वीकार्नु भएको छ। नयाँ संविधानलाई तपाईँले चाहिँ रद्दीको टोकरीमा त हाल्न चाहनु भएको छैन, किनकि तपाईँहरू त्यही माथि टेकेर संशोधन हुनुपर्छ भनेर बसिरहनु भएको छ। त्यसकारण अब यो 15-16 महिना कति बाँकी छ, यसमा चाहिँ अहिलेका समस्या एउटै टेबलमा बस्नुहोस्, छलफलमा बस्नुहोस्, जनतालाई दुःख नदिनुहोस्। आन्दोलन नेकपा एमालेको जस्तो आन्दोलन पनि आवश्यक छैन, तपाईँहरू जस्तो नाकाबन्दी नै जनताले चाहेका छैनन्, दुवैको विरोध भइरहेछ। त्यसकारण तपाईँहरू आउनु पर्यो, एउटै टेबलमा बसेर समस्याको हल खोज्नु पर्यो। अब जनतालाई प्राथमिकता राख्नुहोस्, दल र पार्टी परिवारलाई होइन।
होइन, हामी त प्राथमिकतामै राखेका छौँ। अहिले बल भनेको एमालेको कोर्टमा छ। गल्ती गर्यो हुन्छ नहुनको आधारमा प्रधानमन्त्री खानालाई अग्रसरता देखाएर हुन्छ नहुनको आधारमा गर्यो। सभामुख पनि नेकपा एमालेकै थिए, मलाई कसैले त त्यो हुन्छ हुन्न हेर्दाखेरि 12 बजे राति थाहै भएन त्यो एमालेको सभासद हो कि यो राष्ट्र, सरी सभामुख हो कि यो राष्ट्रको। त्यस कारणले कोर्ट चाहिँ बल चाहिँ एमालेको कोर्टमा छ। एमाले बुद्धिमत्ता पुर्याएर मधेसी जनताको हक र अधिकार दियो भने ठिक छ, होइन भने एमाले त कहीँ देखिनेवाला छैनन्, मधेसमा त झन् देखिनेवाला छैन।
तपाईँहरू पनि बेला बेलामा चिप्लिनु भएको छ राजनीतिबाट।
त्यसकारण म उहाँहरूको राजनीति पनि रहिरहोस्
पहिलो संविधान सभा विघटनमा तपाईँहरूको पनि हात छ। बाबुराम भट्टराईको पालामा विघटन भएको हो पहिलो संविधान सभा। त्यत्रो मत हुँदाहुँदै पनि, त्यत्रो सिट हुँदाखेरि पनि तपाईँले चिप्लिनु भएको छ पोलिटिक्सबाट। अलिक ध्यान दिनुहोस् जनतालाई केन्द्रबिन्दुमा राखेर। अहिले सभामुखलाई भन्नुभयो तपाईँले, पूर्व सभामुखलाई, त्यो बेला तपाईँहरू पनि चिप्लेकै हो। त्यो आम नागरिकलाई तपाईँभन्दा बाहिर धेरै बौद्धिक वर्ग पनि छन्, धेरैले अध्ययन गरेका छन्, विश्व पनि बुझेका छन्।
होइन, यो सङ्घीयता नदिन, सुन्नु, यो काङ्ग्रेस एमाले र माओवादीको सङ्घीयता नदिनको लागि पहिला 72तिर पनि षड्यन्त्र भयो, अहिले पनि षड्यन्त्र भयो, अहिले पनि यिनीहरू भित्री इच्छाले हुन्छ नि, मनले इमान्दारीपूर्वक भन्दैछु, लाइभ छ, इमान्दारीपूर्वक यी तिनटै दलका ठुला नेताले सङ्घीयता दिन चाहेको यो बाध्यात्मक हो, किनभने यो सङ्घीयता मधेसले लडेर ल्याएको हो, दान र बक्सिसमा पाएको छैन, उपकारमा पाएको छैन। यो मधेसको लडाइँबाट आएको सङ्घीयता उहाँहरूले इच्छापूर्वक दिन बाध्य भएर दिँदै खोज्यो, तैपनि बेइमानी
फेरि तपाईँलाई यो पनि थाहा छ, यिनै तिनै दल हो, हामीले सङ्घीयता र गणतन्त्र दरबारबाट खोसेका हौँ पनि भन्ने कसले त, उहाँहरू पनि फेरि त्यो भन्दै हुनुहुन्छ भने आशंकाको कुरा पोलिटिक्स नगरौँ
होइन राकेशजी
सङ्घीयता होइन।
न हामी।
गणतन्त्रलाई उहाँहरू हेर्नु,
यस्तो
होइन, सबैलाई आशंकाको दृष्टिकोणबाट मात्रै नहेरौँ।
गणतन्त्रको लागि हेर्नु, गणतन्त्रको लागि माओवादीलाई भन्नुपर्छ, गणतन्त्रको लागि माओवादीले लडे, सङ्घीयताको लागि मधेसवादीले लडे।
ठिक छ, तपाईँहरू ठिक छ नि त, ल होइन ठिक छ, होइन होइन यस्तो हो राकेशजी,
तपाईँहरू त यो दुइटै किताबाट बाहिरबाट लड्नुभयो, पछि आउनुभयो, धन्यवाद छ, तैपनि हाम्रो कुरा होइन, तर दिनुहोस् न इमान्दारीपूर्वक, बेइमानी नगर्नुहोस् भन्न
आखिर त उहाँहरू पनि त परिवर्तनको त
होइन
खोजेँ।
मिश्रज्यू भन्नुहोस् त।
यसैमा मेरो चाहिँ राकेशजीसँग मेरो अनुरोध कि उहाँहरूले ल्याएको संहितालाई चाहिँ हुर्किन दिनुहोस् नि त, त्यो बढ्नु दिनुहोस् नि त, अलिकति चल्न दिनुहोस् नि त, अलिकति अलिक अगाडि बढौँ नि त।
अह अह अह
यो लङ्ग्रो नपारिदिनुहोस् न, लङ्ग्रो लुगा यो के भन्छ यो हिसाबले नदिनुहोस् न। सङ्घीयताको मूल मर्म जुन अन्तर्राष्ट्रिय मापदण्डलाई मानिदिनुहोस् न। एउटा त अहिले स्थानीय तह गर्दाखेरि तपाईँलाई संविधानको नवौँ धारा देखाइदिनु भयो, अब यसमा षड्यन्त्रै यति छ जहाँ हामीले पढ्दै पढेनौँ, भोटै
अह
मैले चाहिँ सुन्नुहोस् न, आखिरमा तपाईँले म
दिएनौँ, हुन्छ नहुनमा अब त्यसै त्यही अब तपाईँले त्यहीबाट षड्यन्त्र गर्नुभयो, त्यही हाम्रो आँखा अगाडि देखाउँदै हुनुहुन्छ, अब हाम्रो त ऊ नै छैन।
होइन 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 यसमा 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 मैले त्यस भएर नै एउटा कुरा चाहिँ तपाईँ हजुर
नर्म्सलाई फलो होस् भन्न खोजेँ, जुन सङ्घीयताको नर्म्स हो, लोकतन्त्रको मर्म हो, त्यो फलो होस् भन्यो भने हामी तयार छौँ।
ठिक छ, नर्म्सको कुरा तपाईँ होइन, नर्म्स तपाईँहरूले नै भनेको उदाहरण मात्रै मैले तपाईँले जन्माएको यो संहिता हो भने या लुलो होस् लङ्गडो होस् या राम्रो होस् नराम्रो होस्, यसलाई हुर्किन त दिनुहोस् न। यसले चाहिँ बोल्नै जानेको छैन, अहिले हिँड्नै जानेको त अलि व्यवस्थित गर्न सकेको छैन।
अनि तपाईँहरूले होइन सङ्घीयतामा क्षेत्र तलमाथि हुन्छ, झापा मोरङ सुनसरी केपी ओलीले चाहेनन्, त्यसकारण समस्या भएको छ भने तपाईँहरू भन्नुहुन्छ। अनि तपाईँहरू नै एक समतल भूभाग मात्रै प्रदेश हुनुपर्छ भन्न खोजेको के थियो त्यो समतल भूभाग मात्रै?
यो कुरामा आउनुभन्दा यो कुरामा आउनुभन्दा पहिले म यहाँ क्लियर गरिदिन्छु।
ल भन्नु हजुर।
यो संविधान लेख्ने बेलामा यति षड्यन्त्र हेर्नुहोस् न, संविधान संशोधनमा प्रदेशको राय लिन कहीँ चलन छ?
यो डिक्सनरीबाट षड्यन्त्र भन्ने शब्दै हटाउनु पर्ला जस्तो लाग्छ।
होइन, यो प्रदेश, यो संसद सार्वभौम संसद हो भने संशोधन गर्ने, कानुन बनाउने संसदको हक अधिकारभित्र पर्छ नि त।
त्यो चाहिँ अब
तर प्रदेशको पनि अनुमति, के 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 पनि अनुमति। अब सपोज एउटा मधेसको लागि संशोधन प्रस्ताव ल्यायो भने यी 7वटा प्रदेशको पनि सहमति हामीले खोज्ने हाम्रो क्षेत्रमा। तर त्यस कारणले यो षड्यन्त्र अर्को अब आउँदैछु,
तपाईँहरू पनि अब
राकेशजी,
तपाईँतिर आउँदैछु।
माघ एकातिर छ।
एउटा कुरा यो सर्वोच्चको आदेश तपाईँलाई खुसी लाग्छ कि बेखुसी लाग्छ, त्यति मात्रै भनिदिनुहोस्।
सर्वोच्चले के गर्यो भने सर्वोच्चले संविधानमा भएकै कुरालाई व्याख्या गरिदियो।
होइन, तपाईँ मान्नु, यसलाई चाहिँ मान्नु हुन्छ कि मान्नुहुन्न त्यति मात्रै भन्नु न।
यो हाम्रो हर्ष न विस्मातको कुरा हो, यो त सर्वोच्चको काम हो, गर्यो
होइन, त्यसकारण यो डिस्कसनको चाहिँ
मैले सर्वोच्चको आदेश मैले पनि 3 चोटि पढेँ, सबैलाई पास गराएको छ, कसैलाई फेल गराएको छैन।
यसकारण
सबैले स्वागत गर्नुभयो, व्याख्या फरक गर्नुभयो।
मैले चाहिँ मेरो भनाइ चाहिँ मलाई 296 धाराको व्याख्या चाहिँ मलाई मन पर्यो, त्यसकारण तपाईँले स्वीकार्नुभयो।
को कसैले गर्यो?
मैले 274 धाराको 4लाई चाहिँ पक्रेर के भन्यो, यो संविधान अनुसार भएन, तपाईँहरू मेरो विन विन पोजिसनमा यसलाई चाहिँ सङ्घीयतालाई चाहिँ कसरी अगाडि बढाउने सवालसँग मात्रै जोडाउन भन्ने चाहिँ मेरो मानसिकता हो।
होइन।
सुप्रिम कोर्टको सङ्घीयता यो संशोधनका विषयमा मैले चारचोटि पढेँ, चारचोटि पढिसकेपछि यी चारै दललाई विजय गराएको छ, चारै दल विन छन्, तर त्यसको निष्कर्ष निचोड कहाँ निकाल्ने भन्ने कुरा फेरि समस्या सुरुदेखि नै प्रारम्भ हुन्छ।
त्यो संविधानको धारा 1 देखि नै चाहिँ भनिदिएको छ उसले।
भने पछाडि अब यो संशोधन प्रस्तावमा सुप्रिम कोर्टले के भन्यो कसो भन्दा पनि राजनीतिक सहमति हो, तपाईँहरू सिंहदरबारको एउटा टेबलमा बस्नुहोस्, निष्कर्ष निकाल्नुहोस्, जनतालाई
हो, वास्तवमा यही हो, सहमतिभन्दा बढी चाहिँ होइन।
यो शब्द संविधानको 84वटा ठाउँमा षड्यन्त्र भएको छ।
दुःख नदिनुहोस्।
त्यहाँ चाहिँ अलिकता धेरै ठाउँमा त षड्यन्त्रै छ, थोरै ठाउँमा कन्जुस्याइ गरिएको छ।
हो,
हामीले के भन्छौँ भने अलिक दिल हृदय खोलेर आउनु, समुद्र जस्तो छाती लिएर आउनुहोस् न।
समस्या मिश्रजी, समस्या
तपाईँले 36 इन्चको छिना नराख्नुहोस्, तर ठुलो भएर त आउनुहोस्
मैले मेरो भनाइ चाहिँ
मिश्रजी,
होइन।
हेर्नुहोस् न,
तपाईँहरू यो संविधानको 96वटा धारामा षड्यन्त्र, 86वटा धारामा षड्यन्त्र देख्नुहुन्छ।
86
उहाँहरू त्यो चारवटा संशोधन प्रस्तावमा त्योभन्दा गम्भीर खालको षड्यन्त्र देख्नुहुन्छ। भनेपछि अहिले षड्यन्त्र भन्ने शब्द निकाल्नु पर्ला जस्तो अब चाहिँ।
हेर्नु होइन। एमालेलाई के छ भने एक भाषा रहेको भए ठिक, एक भेष रहेको भए ठिक, एकै संस्कृति रहेको भए ठिक, बाँकी सबै बेठिक। त यो के हो भने उहाँहरूको जुन उत्थान छ, त्यो दलको उत्थानको नजिर हेर्नुहोस् न पुरानोमा कि कहाँबाट एक दलीय एक तन्त्रीय व्यवस्थाको जो मुटु थियो त्यहाँबाट उसको जन्मस्थान हो, जन्मथलो हो।
तपाईँ भन्नुहुन्छ एमालेलाई, ए मिश्र सर, मिश्रज्यू, अझै म प्रश्न
त्यस कारणले त्यो व्यवहारमा देखाइदियो।
म
पारेँ, तपाईँहरू भन्नुहुन्छ उहाँहरू एकदलीय शासन प्रणालीबाट विकास भएको भन्नुहुन्छ, उहाँहरू तपाईँ भन्नुहुन्छ क्षेत्रीयताबाट एउटा सीमित दायराबाट जातीयताबाट विकास भएको सोच फराकिलो भएन भन्नुहुन्छ। समस्या तपाईँहरू दुवैजनामा देखियो के?
होइन यसमा हो, यस्तो हो कि मैले चाहिँ यसलाई चाहिँ अलिकति जोड दिन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि सुरुमै फेरि म जान्छु 21औँ शताब्दी हो यो चाहिँ भनेर चाहिँ म फेरि पनि जान्छु। हेर्नुहोस्, यदि होइन भन्दाखेरि हामीले जातभातको मात्रै कुरा गर्न थाल्यौँ र क्षेत्रवादी मात्रै कुरा गर्न, अहिले चाहिँ प्रधानमन्त्री भएका मान्छेहरू क्षेत्रभन्दा कहाँ हेर्न सकेको छ, देखाउनुहोस् न ल मलाई एकजना मात्रै देखाउनुहोस्। तपाईँ मधेसको मात्रै होइन, अहिलेको चाहिँ सबै एकजना पनि प्रधानमन्त्री मधेसको मान्छे भएको छैन। ल उहाँले पनि क्षेत्रीयता हेर्छ, तपाईँ पनि क्षेत्र, कसरी हामी चाहिँ फरक भएर तपाईँहरू त्यो अहिलेको प्रधानमन्त्री हुनेहरूमा हेर्नुहोस्, तपाईँ बजेट हेर्नुहोस्, अर्थमन्त्रीले सबैभन्दा बढी राख्छ, प्रधानमन्त्रीले आफ्नो क्षेत्र राख्छ, क्षेत्रवादी त तपाईँहरू भयो, प्रधानमन्त्री पनि हो, तपाईँहरू कसरी विभेद गर्नुहुन्छ?
पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नु भने चितवनलाई राजधानी बनाउनु पर्छ भन्नुहुन्छ, केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भने झापामा गौतम बुद्धको विशाल पार्क बनाउनु पर्छ भन्दा सबभन्दा ठुलो बजेट उहाँ पठाउनुहुन्छ।
अनि टार्गेट हुन्छ झापा ठुलो र सबैभन्दा हेर्नुहोस् तपाईँ चाहिँ अहिले बजेट चाहिँ बढी छ, यो होइन यहाँ तपाईँहरू चाहिँ अनि अब सुदूरपश्चिमको पालो आउनु लागेको छ फेरि।
अनि त्यसकारण अब शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो भने सुदूरपश्चिमका 9वटा जिल्लालाई चाहिँ विकास के अरे सुन्दर पश्चिम बनाउनु पर्छ, त्यहाँ पो बजेट लानुपर्छ भन्नुहुन्छ। समस्या तपाईँहरू सबैमा छ क्या?
त्यसैले भन्छु कि जुन कुरा विज्ञहरूले गर्नुपर्ने थियो संविधान लेखनको बेलामा त्यो नेताहरूले गरेन, त्यसको त हामी विरोध गर्दै आयौँ।
खैर आजको यो निष्कर्ष मैले यति निकालेँ। आर्थिक समृद्धिका मुद्दालाई जोड दिउँ। अहिलेका ती सबै समस्यालाई सिंहदरबारको टेबलमा बस्नुहोस्। तपाईँलाई सिंहदरबार खाली छ, तपाईँहरू जतिखेर पनि छिर्न सक्नुहुन्छ सिंहदरबार, त्यो पहुँच तपाईँलाई छोडिदिएको जनताले। त्यहाँ बसेर तपाईँहरू छलफल बहस गर्नुहोस्, तपाईँका नेताहरूलाई, तपाईँको महन्त ठाकुरलाई पनि त्यही भन्नुहोस्, तपाईँको केपी शर्मा ओलीलाई पनि त्यही भन्नुहोस् र निकास सिंहदरबारमा बस्नुहोस्, सडकमा होइन। अनि त्यस पछाडि जनताले चाहेको अनुसार काम गर्नुहोस् र आर्थिक समृद्धिको छ जनताको अपेक्षा। विश्व कहाँ कहाँ पुगिसके, तपाईँको सर्लाहीमा एकचोटि क्लिक गर्दा अमेरिकाको विकास हेर्न पाइन्छ, त्यहाँको जनता, सर्लाहीका जनता त्यसको अपेक्षा गर्छन्। त्यसकारण तपाईँहरू त्यसतर्फ ध्यान दिनुहोस्। समय र संवादको लागि सकारात्मक विचारलाई तपाईँहरू तिनै दुवैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
आज हामीले विशेष रूपमा नेकपा एमालेका नेता रामवीर मानन्धर र त्यसै गरी तराई मधेस लोकतान्त्रिक पार्टीका नेता राकेश कुमार मिश्रसँग बसेर अहिलेका समस्या र त्यसै गरी आर्थिक समृद्धिका विषय र समस्याको चुरो कहाँनिर छ र त्यसको चुरोमा पुगेर जरोमा पुगेर त्यसको निकास कसरी निकाल्न सकिन्छ र समस्याको हल गर्न सकिन्छ, मधेसको समस्या के हो, पहाडको समस्या के हो र नेतृत्व शासकहरूको सोचाइमा परिवर्तन कहिले आउन सक्छ भन्ने विषयमा आज हामी बढी केन्द्रित भएर छलफल गऱ्यौँ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
स्वार्थ मिलाउन मन्त्रीमण्डल विस्तार, सम्भव छ त निर्वाचनको आधार? मुद्दा एकातिर पन्छाएर सत्तामा ध्यान, कहिलेसम्म गरिरहने जनताको अपमान? संविधान संशोधन पनि अझै अन्यलमा, दलहरूको किचलोले मुलुक थप सङ्कटमा। आजको सन्दर्भ।